त्यो अर्थमन्त्री जो डलर कमाउँथ्यो बाहिर बसेको भए देशमा के गरौँ भनेर आएको नि थियो, त्यस्तो मान्छेलाई तपाईँको व्यापारीसँग मिल्यो यो गर्यो भनेर त्यो त महापाप हो। अहिलेको वाग्ले भनेको छ त्यति बेलाको डाक्टर मनमोहन सिंह हो। जतिसुकै चाँडै पतन भएको देख्न चाहने तत्त्वको जनतालाई त्यो मिसइन्फर्म डिसइन्फर्म गरेर आफूप्रति भड्काउने खालको मान्छेको सोच हो यो। तपाईँ विज्ञ अर्थशास्त्रको, तपाईँ विश्वविख्यात अर्थशास्त्री, तपाईँले यो देश बनाउनु पर्यो। स्वर्णिम वाग्लेमा तपाईँको अर्थशास्त्रको भिजन थियो, देशमा विदेशमा बिकेको मान्छे, सब वाहनमा पनि कर, जलाउनेमा पनि कर, यो त यो जति बदमास त अनि के हुन्छ र तपाईँको? नेपालीमा कानुन थाहा छैन भनेर सुख पाइँदैन भनेको। अहिले यो सरकारलाई कसरी प्रोपागन्डा चलाइन्छ हेर्नुहोस्। यो सरकार अमेरिकाको भन्छन्, एक थरीले यो सरकार इन्डियाको भन्छन्, एक थरीले त्यो बारबारा फाउन्डेसनको भन्छन्, एक थरी होली ऐनको भन्छन्। When PM catches a cold, प्रधानमन्त्रीलाई स्निजेस, प्रधानमन्त्रीलाई छिउ आयो भने तपाईँको अर्थतन्त्र ढल्न सक्छ। एकचोटि गरेको निर्णय त नउल्टिने गरी गर्नुपर्छ क्या, एकचोटि गरेको निर्णय कोर्टले पनि नउल्टिने किसिमले गर्नुपर्छ। रवि लामिछाने गृहमन्त्री बने, उनले तपाईँको भुटानी शरणार्थी खोल्ने लगायत सबै खोल्छु भनेर कारवाही चलाए, निकै काम गरे नि उनले। काम गरेपछि के भयो तपाईँको दुईटा नेतालाई एकदम पसिना आयो, कहाँ कहाँ पुगे कहाँ कहाँ पुगे। फेरि दुइटैको त्यहाँ उप प्रधानमन्त्रीहरू परेको थिए, कसैको त पत्नी नै परेको थियो, कसैको आफ्नो साला परेको थियो। कुनै दिन एउटा तपाईँ के भने कुनै डिक्टेटर अथवा कुनै सेनाले कब्जा गरेर भने मलाई डर लाग्छ। म तपाईँलाई कारण बताउँछु, जेल जाने अपराध प्रमाण म सङ्कलन गरिदिन सक्छु, म गरिदिन सक्छु, म अधिकार नभए।
गिरिबन्धुको चाहिँ
गिरिबन्धुको निरङ्कुश राजतन्त्र र संवैधानिक राजतन्त्रमा फरक छ। निरङ्कुश राजतन्त्र भनेको पञ्चायतको निरङ्कुश राजतन्त्र हो, तर त्यो अहिले त म त्यो पनि गाली गर्दिनँ, किनभने उसले धेरै राम्रो काम गरेको थियो। त्यति बेला गाली गरियो होला, तर अति राम्रो काम गरेको थियो। अहिले त्यस्तो भइदिए कस्तो हुन्थ्यो देश? त्यस्तो हो क्या, राजै सर्वेसर्वा, त्यो चाहिँ नि मान्न हुँदैन अहिले पनि।
कार्यक्रममा हार्दिक स्वागत छ प्रधानज्यू।
हस्, धन्यवाद।
पछिल्लो समयमा सरकारले चाहिँ शिक्षा र स्वास्थ्यमा जुन 3% कर लगाउने कुरा गर्यो त्यसको चाहिँ चौतर्फी रूपमा आलोचना भयो आम जनस्तरबाट। त्यसपछि बालेन शाहले हिजो सामाजिक सञ्जालमा 3% समता कर आम मानिसले थप खर्च र निराशा भोग्नुपर्ने देखेको कारण चाहिँ हामीले त्यसलाई हटाएका छौँ। शिक्षा र स्वास्थ्यमा लाग्ने 3% कर हामीले चाहिँ अर्थमन्त्रीज्यूकै सल्लाहमा हटाएका हौँ भन्ने कुरा आइरहेको छ। जहाँसम्म यो कर के हो, अर्थमन्त्रीको विषय पनि पेचिलो रूपमा उठेको छ। अर्थमन्त्रीको कारणले गर्दाखेरिमा सरकारमै धर्मर भएको, सरकारभित्रै चाहिँ तातो बहस चलेको भन्ने कुरा पनि आएको छ। पूर्व न्यायाधीशज्यूलाई कसरी हेर्नुहुन्छ?
अहिले तपाईँले सबभन्दा पछि त्यो धर्मर भन्नुभयो नि, त्यो 182 सिटले संसदभित्र त धर्मर हुनु नपर्ने हो।
होइन, अर्थमन्त्रीको विषयलाई लिएर सरकारभित्र दबाब छ।
ठिक हो, ठिक हो, ठिक हो। हेर्नुहोस्, त्यो धर्मर भन्ने एउटा तपाईँले ठिक वर्ड युज गर्नुभयो। 182को सिटलाई राम्रोसँग चल्ने हो भने संसदभित्र 5 वर्ष धर्म बिल्कुल हुँदै हुँदैन। अर्को के भन्छ तपाईँ, यस्तै राम्रै काम गर्दै जाने हो भने फेरि अर्को 5 वर्ष चाहिँ एक किसिमले ग्यारेन्टी हुन्छ। तर यही तपाईँको अपरिपक्व किसिमले सरकार चलाउने हो भने चाहिँ नि त्यो धर्म चाहिँ नि कुनै दिन गएर बिस्तारै बिस्तारै त्यो धर्म ढल्नै बेर लाउँदैन। यसमा चाहिँ तपाईँको सरकार सतर्क हुनुपर्छ। अर्को तपाईँले त्यो करको कुरा गर्नु भने एउटा के छ भने तपाईँको नो ट्याक्सेसन विदाउट लेजिस्लेसन भनिन्छ क्या तपाईँको।
हो
किन सरकार त चलाउनु पर्यो, सरकार चलाउनु तपाईँको हेर्नु शान्ति सुरक्षालाई चाहियो, अनि कर्मचारीलाई तिर्नु पर्यो, विकास निर्माणमा खर्च गर्नु पर्यो, धेरै कामको लागि चाहिन्छ नि त्यो कर त चाहिन्छ, नचाहिने होइन।
हो।
तर क्वेसन के आयो भने तपाईँको नि त्यो करको तपाईँको प्रधानमन्त्री र अर्थमन्त्रीको बिचको यति तपाईँको कोअर्डिनेसन हुनुपर्छ कि त्यो कोअर्डिनेसनले विवादै आउनु हुँदैन। अब म तपाईँलाई बताउँछु, त्यही भन्दैछु म।
तर कोर्डिनेसन भएन नि त न्यायाधीशज्यू यहाँ।
हेर्नुहोस्, इन्डियामा 1991, 92, 93 ताका सरकार ब्याङ्क्रप्ट थियो, पैसै थिएन, $1 बिलियन पनि थिएन, एक त्यो पनि थिएन, त्यत्रो देश हेर्नुहोस् है। त्यहाँ तपाईँको भाग्यवश तपाईँको पिभी नरसिंह राव प्रधानमन्त्री हुनुभयो। भाग्यवश उहाँले यस्तो राम्रो चोइस गर्नुभयो कि अर्थमन्त्री जो चाहिँ नि अन्तर्राष्ट्रिय रूपमै विख्यात, विश्वविख्यात नेता थिए डाक्टर मनमोहन सिंह। दुईजनाको रिपोर्ट मिल्यो। कर्म जहिले नि के हुनुपर्छ हुन्छ भने नि तपाईँको प्रधानमन्त्रीले पोलिटिकल एङ्गलबाट हेरेको हुन्छ, सरकारलाई कसरी टिकाउने भनेर हेरेको हुन्छ, उसले कसरी डेलिभर गर्ने हेरेको हुन्छ।
हजुर।
अर्थमन्त्रीले के भन्छ तपाईँको विशुद्ध तपाईँको क्या तपाईँको आर्थिक दृष्टिले हेरेको हुन्छ। त्यो अर्थमन्त्रीले पोलिटिकल एङ्गलबाट कम हेर्छ, प्रधानमन्त्रीले अर्थतन्त्रको दृष्टिबाट कम हेर्छ। त्यो दुईजनाको बिचमा ऊ हुनुपर्छ। अब तपाईँलाई यहाँ किन यस्तो म बताउँछु हेर्नुहोस्, विभिन्न नरसिंह जन्मजात उहाँ पोलिटिसियन त म देख्दिनँ, किनभने उहाँको मेयरको प्रवेश हो, मेयर पनि स्वतन्त्र रूपमा प्रवेश गर्नुभएको हो, पार्टीको प्रवेश गर्नुभएको होइन। अनि उहाँ त पछि गएर अब प्रधानमन्त्री भएपछि त पोलिटिसियन हुनु नपर्ने भयो, त्यसरी हुनुभयो। उहाँले हेर्नुहोस्, उहाँले के भन्छ तपाईँको के उहाँको भिजन के हुनु पर्यो छ पनि र त्यही होला पनि।
हजुर।
हेर्नुहोस् के थियो भने तपाईँको नि हामी बिचमा झुल्केका हौँ। हामीभन्दा अगाडि डोमिनेन्ट पार्टी त कङ्ग्रेस एमाले थिए। तिनीहरूले चाहिँ नि जनताले भाद्र 23 र 24मा लखेटे, 79जना मारे पनि त्यति बेलाको सरकारले।
हो
यिनीहरूले हामीबाट आश गरेका छन्। उहाँले बालेनले के सोध्नुभयो होला, मैले काठमाडौँमा भ्याएसम्म राम्रो गरेकै थिएँ, त्यसले गर्दा मलाई आज प्रधानमन्त्री बनाएको होला भन्ने उहाँले सोच्नुभयो होला। अनि उहाँले के सोच्नुभयो होला भने अब मैले जनताको वेलफेयरको काम गर्नुपर्छ भनेर सोच्नुभयो होला। अनि त्यहाँ के भन्नुभयो होला, के देख्नुभयो होला भने नि, होइन यो अस्पतालमा पनि कर, शिक्षामा पनि कर, मान्छे जलाउँदा नि कर, सब वाहनमा पनि कर, हो सबै कर।
हो, सासदेखि लाससम्म सब कर लगाइयो भन्ने कुरा
अनि यसको के अरे तपाईँको हस्पिटलमा तपाईँको प्रत्येक पाइला पाइला पछि 3% कर तिर्नुपर्ने, यो त भएन नि। हामी त त्यो पुरानो दुईटाले गर्न नसके भनेर हामी आएको, हामीले त पहिला जनताको भलो गर्ने काम गर्नु पऱ्यो नि। त्यस कारण यस्तो के अरे सासमा त कर लाग्यो लाग्यो, लासमा पनि कर कसरी हुन्छ? फेरि त्यहाँ जाँदाखेरि नै पैसा दिइसकेको हुन्छ, गइसकेपछि तपाईँको त्यो पैसा यिनीहरूले त्यो मेडिकल बिल कहाँबाट तिर्ने? त्यस कारण यो भएन, हटाउनु पर्ने। उहाँले पोलिटिकल एङ्गलबाट हेर्नुभयो होला है, होला भन्दैछु म, उहाँको सल्लाहकार पनि केही पनि
हो, आम मानिसमा पनि चौतर्फी विरोध भएको थियो नि त पूर्व न्यायाधीशज्यू यो करको विषयमा।
हो, त्यही हेर्नुहोस्, हो म पनि विरोध गर्दैछु नि, म पनि त एउटा करदाता हुँ नि, होइन?
हो
उहाँले त्यो एङ्गलले हेर्नुभयो होला। अब अर्थमन्त्रीले के एङ्गलबाट हेर्नुभयो, देश त चलाउनु पर्छ। एक हाम्रो हामी त के भने जेनजीको कारणले हामी अहिले 182 सिट पाएका छौँ। यो देश गरिब छ, ब्याङ्क्रप्ट छ, सबै पैसा भ्रष्टाचार भइरहेछ, त्यसले गर्दा पैसा चाहिने भयो नि त भनेर उहाँले के गर्नु, कर लगाउनु भयो। उहाँ आफ्नो ठाउँमा ठिक हुनु होला, यतापट्टि तपाईँको बालन आफ्नो ठाउँमा ठिक हो, तर यो दुइटाको बिचको तालमेल मिलेन क्या।
हो
मैले तपाईँलाई भने हेर्नुहोस्, त्यो जहिले पनि अर्थमन्त्री टेक्नोक्राटै हुनुपर्छ, प्योर पोलिटिसियन भयो भने काम गर्दैन, टेक्नोक्राटै चाहिन्छ। उहाँ त इकोनोमिस्ट हो, उता बालन के भने तपाईँको भिजन भएको देशलाई लिड गर्ने मान्छे हुनुभयो। उहाँको सोच के भने यो यस्तो गरिब देशमा 3% कहाँबाट अस्पताल लाउनुहुन्न भनेर उहाँले भन्दैन भयो। यतापट्टि उसले के गर्नुभयो, उहाँ त यो हाम्रो स्ट्रक्चरल रिफर्म गर्न आएको नि, हाम्रो अर्थमन्त्री स्ट्रक्चरल रिफर्म गर्न आएको, अनि उहाँले के भने आफ्नो किसिमले जानुभयो। तर यहाँ दुइटाको बिचमा कहाँनिर एउटा मिलनबिन्दु आवश्यक पर्थ्यो भने क्या, हुन त हामीलाई थाहा हुँदैन भित्र के भयो थाहा हुँदैन, तर दुईजनाको बिचमा एउटा र अर्कोलाई कन्भिन्स गर्नु पर्थ्यो टिमैले। होइन अर्थमन्त्री चाहिँ तपाईँ यसमा विषयमा टेक्नोक्राट हो, म यसमा इन्टरफेयर गर्दिनँ, तर हाम्रो पृष्ठभूमि हेर्नुहोस् त, हामी कसरी आयौँ, किन आयौँ, हामीले किन 182 पायौँ, हामीले त के भने महँगी घटाउला भने जनताको आश छ नि त।
हो हो हो
त्यसले गर्दा यो वर्षलाई कमसेकम हाम्रो पहिलो वर्ष हो, तपाईँको यो कर हटाउनुहोस् भनेर उहाँलाई भने भए मलाई थाहा छैन के थियो, सायद उहाँ कन्भिन्स हुनुहुन्थ्यो होला। यतापट्टि अनि त्यहाँबाट अर्थमन्त्रीको के उहाँको बलमा कस्तो कोट हुन्छ नि, हो नि प्रधानमन्त्री त ठिक हो, हामी यसरी आएका हौँ, अहिले अब हामीले हुँदा हुँदा के भने त्यो लास पनि कर लगाइदिने, मान्छे सब बाहनमा लगाइदिने, यो त ठिकै रहेछ, यसरी हतार गरेर सुधार नगरौँ, उहाँ ठिक हो भनेर यसरी मिलनबिन्दुमा आउनु पर्थ्यो।
हो हो
सायद के भने तपाईँको दुईवटा अर्थमन्त्रीहरू, म सायद भन्दैछु, म ठोकेर भने होइन, के अरे हाम्रो पिएमले हेर्नुभयो होला पूर्व, फेरि त्यहाँ त ल्याक अफ कम्युनिकेसन्सहरू त्यहाँ त्यो घुलमिल छैन, पार्लियामेन्ट्री कल्चरले चलाएको छ नि, अहिले त चलाएको छैन गभर्मेन्ट त।
हो।
त्यतापट्टि अर्थमन्त्रीले हेर्नु होला, फेरि उतापट्टि पश्चिम हेर्नुभयो होला, त्यसले गर्दा भयो होला जस्तो लाग्छ। तर हुनुपर्थ्यो के भने तपाईँको यो पार्लियामेन्ट्री फर्म अफ गभर्मेन्टमा नि जहिले पनि तपाईँको पिएमले कुनै कुनै कुरो गर्दाखेरि क्याबिनेट फेरि त दुई थरी हुन्छन्, सबै मन्त्रीको क्याबिनेट डिसिसन हुँदैनन्, तिनीहरू सामान्य मन्त्री मात्रै हुन्, तर क्याबिनेट चाहिँ नि कोर टिम हुन्छ, त्यो कोर टिमले चाहिँ नि पोलिसी बनाउँछ, त्यहाँ सल्लाह गरेर अर्थमन्त्री त डेफिनेटली कोर टिममै पर्ने व्यक्ति हो। त्यहाँ चाहिँ नि तपाईँको आइसो अहिले पिएमको के भने अलिकति काम गरेको स्टाइल चाहिँ तपाईँको जुन म बाहिर देख्छु नि, मिडियाबाट देख्छु नि, त्यो यसरी त देश चल्ला जस्तो मलाई लाग्दैन। त्यहाँनिरको कम्युनिकेसन ग्याप भएर भयो होला जस्तो मलाई लाग्छ, किनभने पैसा नभइकन त देश त चल्दै चल्दैन। अहिले यो हेर्नुहोस्, अहिले यो देश त तपाईँको
अर्थमन्त्री र प्रधानमन्त्री बीच ग्याप भयो, संवादहीनता भयो।
पक्का पनि त्यहाँ सरसल्लाह पनि भएन, एकले अर्को आफ्नो आफ्नो छोडेन होला भन्दैछु होला, तर यो चाहिँ देशको लागि दुर्भाग्य हुन्छ, हेर्नुहोस् यसरी हुन नहुने थियो। त्यहाँ त्यसरी मिल्यो। अब तपाईँले बताउनु, ट्रम्पले अहिले त त्यहाँ अमेरिकाको फेडरल रिजर्भ भन्ने छ नि हाम्रो राष्ट्र ब्याङ्क, त्यसको त्यो इन्ट्रेस्ट बढाउने घटाउने देशको इकोनोमीबाट धक्का पर्छ।
हो
अहिले ट्रम्पले के भने आफ्नो अहिले त्यो 2 वर्ष बाँकी छ, त्यसको प्रियताको लागि चाहिँ त्यो फेडरल रिजर्भको त्यो के अरे इन्ट्रेस्ट रेट बढाउने वास्ता गर्नुभएको छैन, यतापट्टि फेडरल रिजर्भले रोक्दैछ, यसरी तिमीले यो इन्ट्रेस्ट बढायो भने त देश त खतम हुन्छ, रोक्दैछु ले। त्यो किसिमको वातावरण त्यहाँ चाहिन्थ्यो, सायद त्यो भएन होला, कन्सल्टेसन भएन होला, एउटाले अर्कोलाई म आफ्नो ठाउँ म प्रधानमन्त्रीले अर्थमन्त्री किन पुछ्ने भने उहाँलाई हो कि, अथवा अर्थमन्त्रीले म त यो अर्थशास्त्रको विज्ञ हुँ, मैले उहाँले भने किन नमान्नु भने यस्तो आयो कि, त्यसले गर्दा दुर्भाग्य आएको होला जस्तो मलाई लाग्छ।
उहाँहरूमा टसल देखिन्छ पूर्व न्यायाधीशज्यू।
अब त्यो देखिन्छ हेर्नुहोस् त्यहाँ, त्यो यो चाहिँ नि दुर्भाग्य हो दुइटै। यसमा मैले पनि तपाईँको
प्रधानमन्त्री र अर्थमन्त्री बीच नै टसल हुनु त देशको लागि दुर्भाग्य, सरकारको लागि दुर्भाग्य होला।
दुर्भाग्य हुन्छ, देशको लागि दुर्भाग्य हुन्छ, सरकार त नढल्ला, दुर्भाग्य हुन्छ। हेर्नुहोस्, पिभी नरसिंहले के भनेको थियो, टोटल्ली छोडिदिएको थियो क्या यो रिफर्मको लागि।
तपाईँ विज्ञ अर्थशास्त्रको, तपाईँ विश्वविख्यात अर्थशास्त्री, तपाईँले यो देश बनाउनु पऱ्यो, तपाईँ पोलिटिकली म हेर्छु, तपाईँ यसलाई राम्रो छ उसो भने उहाँले छोडिदिनु भएको थियो। अनि दुईजनाको बिचमा क्लोज ऱ्यापोर्ट हुन्थ्यो। हाम्रो त होइन, त्यहाँ फेरि कस्तो हो तपाईँको पिबी नरसिंह रावले कहिले पनि लिडर त उहाँ हो नि, यो सुधारेको मैले भन्नु भएन, जहिले पनि उहाँले गरेको, डाक्टर मनमोहन सिंहले गरेको भनेर उहाँले देखाउनुहुन्थ्यो। मनमोहन सिंह के भन्नुहुन्थ्यो, म नेता उहाँ कहाँबाट मैले सुधारेँ, यो त सबै प्रधानमन्त्रीले सुधारेको भन्नुहुन्थ्यो। त्यो किसिमको व्यवहार चाहिन्थ्यो। अहिले अवसर पनि त्यही नै थियो, किनभने तपाईँको बालेनमा भिजन थियो, अर्थ के अरे तपाईँको हाम्रो स्वर्णिम वाग्लेमा तपाईँको अर्थशास्त्रको भिजन थियो, देशमा विदेशमा बिकेको मान्छे, दुईवटाको तपाईँको यसरी टस मैले जानी जानी युज गरेको छु, फेरि दोहोऱ्याउँछु, मलाई यो थाहा छैन के भयो कि
तर देखियो किनभने पार्टी सभापति र अर्थमन्त्री छुट्टै भेटघाट गर्नुभयो नि त काभ्रेमा गएर।
हो। अब त्यहाँ हेर्नुहोस्, यही दुर्भाग्य हुन्छ क्या यो त्यसै यो अहिले संसदीय व्यवस्थाको कल्चर, पद्धति, संस्कारमा यसरी चल्दै चल्दैन नि। माइनस क्याबिनेट कलिग, माइनस अरू सांसद, माइनस हाम्रो अपोजिसन पार्टिजहरू त एकजना त यसरी त यो त कुनै दिन के हुन्छ भने तपाईँको हेर्नुहोस्, यो हामीले मैले अहिलेसम्म के भने यो सरकारबाट के आश छ भनिरहेको छु, त्यो आश म जस्तो उहाँलाई भोट हाल्ने त्यो होला भन्ने मलाई डर लाग्छ। ए यस्तो यस्तो काम छैन ती त तपाईँको कस्तोमा तपाईँको त्यो के अरे हेर्नुहोस्, प्रधानमन्त्रीलाई एउटा भनेपछि क्या त when PM catches a cold, प्रधानमन्त्रीलाई स्निजेस, प्रधानमन्त्रीलाई छिउ आयो भने तपाईँको अर्थतन्त्र ढल्न सक्छ, व्यवस्था ढल्न सक्छ भनिन्छ। त्यो अहिले यहाँ निम्तिँदैछ क्या त्यो। किनभने मलाई लाग्छ म डेली म भित्री मान्छे होइन, मलाई थाहा छैन, तर म मिडियाबाट के थाहा म के देख्छु भने नि डेफिनेटली त्यहाँ के भन्छ तपाईँको त्यो कल्चर नै भएन क्या तपाईँको। यस्तो भयो कि तपाईँको त्यो लुज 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 जस्तो टोल सुधार समिति हुन्छ नि, त्यो समिति एउटा अध्यक्ष हुन्छ, अरू हुन्छन्, त्यहाँ एक्लै अर्कोलाई टेर्दैन नि, त्यो कुनै त्यहाँ कानुनले बाँधेको छैन नि। यो टोल सफा गर्नु पऱ्यो, सुधार गर्नु पऱ्यो, समिति बनाउँ भनेर अनि त्यहाँबाट कुनै ठाउँ लिएर बस्छ नि, त्यो किसिमले देश चल्दैन हेर्नुहोस्। त्यो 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 निम्तिँदैछ।
पूर्व न्यायाधीशज्यू, एउटा कुरा नि जस्तो मलाई सोध्न मन लागेको प्रश्न कहाँनिर छ भने, जस्तो सरकारले अब जेनजी आन्दोलनबाट युवाहरूको रगतबाट आएको सरकारले जनतालाई सहुलियत, युवाहरूलाई रोजगारको के आशा देखाउनु भन्दा पनि जनतालाई ढाडे सेक्ने गरी कर बढाउनु पनि त राम्रो होइन होला नि। अर्थमन्त्रीज्यूले अब यहाँ स्वकीय सचिव चाहिँ सांसदले राख्न पाउने कुरा पनि आयो, फेरि के चाहिँ नयाँ भयो त भन्ने प्रश्न उठ्यो नि त जनमानसमा।
ठिक, यो किन भन्नु तपाईँको नि, मैले तपाईँसँग भनेको थिएँ, अरूसँग भनेको थिएँ बारम्बार नि, म जहिले पनि त्यो कृष्णप्रसाद भट्टराईलाई सम्झिन्छु क्या, सन्त नेता हुनुहुन्थ्यो नि, अन्तरिम प्रधानमन्त्री हुनुभयो नि कृष्णप्रसाद भट्टराई, थाहा छ कि तपाईँलाई, 47 साल त्यस्तो त्यो देशले कहाँ पाउनु हेर्नुहोस् कि, त्यति शान्त भलाइज मान्छे निस्केकोमा त्यसै गरी पस्नु, त्यसै गरी त्यस्तो त कहाँ पाउनु।
हो हो, थाहा छ, सुराई र छाता लिएर निस्किनु भएको थियो उहाँ प्रधानमन्त्री छोड्दाखेरिमा।
अहिले त उसको घुँडा होइन, यो तपाईँको छ नि यो एङ्कलसम्म दाज्ने पनि नेता छैनन् क्या अहिले त। अब अहिले यो राजसभाको देखिएको थियो, अब यो ताल यस्तो छ कि त्यस्तो नेता हुन् त। अनि उनले भनेको थियो क्या तपाईँको अञ्चलाधीश हटाए कार्यक्रम भन्नुभएको ब्लु स्टारमा, उहाँले के भन्नुभयो, यो पहिलाको भइरहेको सिस्टमले बिगार नहुने रहेछ, अहिले हामीले अञ्चलाधीश फ्याट्ट हटाइदियौँ, अहिले हामीलाई काम गर्न कति गाह्रो पऱ्यो रहेछ भन्नुभएको थियो नि, त्यहाँ बुझेर हुनु थियो नि। यस्तै तपाईँ के भन्थ्यो त्यो अहिले स्वकीय सचिवहरू हटायो नि,
हो, स्वकीय सचिव हटाइयो, सुशीला कार्कीले हटाउनु भयो, फेरि अर्थमन्त्री स्वर्णिम वाग्ले बालेन सरकारले यसलाई फेरि राख्न पाउने भन्ने कुरा ल्यायो।
हो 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 हो, किनभने तपाईँको हेर्नुहोस् त्यो मन्त्रीहरूको वर्कलोड र काम हेर्दाखेरि नि यिनीहरूलाई एउटा तपाईँको सहयोगी त चाहिन्छ नि, तपाईँको सहयोगी नभए त चल्छ नि, यिनीहरूको त चाहिन्छ नि, जस्तो भनौँ न टिम नै चाहिन्छ नि। जस्तो अहिले तपाईँको व्हाइट हाउसमा तपाईँको ऊ छ नि के अरे हाम्रो क्याबिनेटै ती छ, उसको कलिग ती छन्, 14-15 जना कति छन्, सेक्रेटरी हुनुहुन्छ त्यहाँ, अनि उनीहरूको त एक एक टिमले जम्मै ब्रिफिङ गर्छ नि, त्यो थाहा हुन्छ नि। त्यो अलिकति काम हतार उत्ताउलो थियो, खर्च गर्नु त अरू पो थियो कि सरकारी गाडी खोसियो त्यो ठिकै थियो। अहिले कति सरकारी भवनहरू त्यसै खाली परिरहेका छन्, ती एकोमोडेट हुने नि तपाईँको अनावश्यक बिल्डिङ बनाइएको छ, सब बिगारिराखेको छ, धेरै अनवान्टेड बिल्डिङहरू छन् क्या तपाईँको भाडामा लिएका छन्। अनि अरू तपाईँको हेर्नुहोस् सरकारी भित्रको फजुल खर्च धेरै छन्, अनि त्यो क्रमिकसँग गएको भए हुन्थ्यो। एकैचोटि तपाईँको बाहिर जुन त्यो सोडा जोस आयो नि,
हो, कर पनि बढ्यो, स्वकीय सचिव पनि राख्न पाउने कुरा आएपछि त जनमानसमा चर्को विरोध भयो नि पूर्व न्यायाधीशज्यू।
के हुन्छ भने एकचोटि गरेको निर्णय त नउल्टिने गरी गर्नुपर्छ क्या, एकचोटि गरेको निर्णय कोर्टले पनि नउल्टिने किसिमले गर्नुपर्छ, त्यस्तो परिपक्व किसिम चाहिन्छ। झट्ट तपाईँको यो सोडा जोसले नि तपाईँको घरको आज तरकारी यो खाने भोलि यो खाने भने जस्तो होइन नि, त्यहाँ त हर निर्णय त विचार गर्छ। त्यसैले त तपाईँको यो के अरे क्याबिनेट सिस्टम अफ गभर्मेन्ट भनेकै त्यही हो। त्यो भनेको देशमा पनि प्रेसिडेन्ट सिस्टममा नि त्यो उसको हाम्रो अहिलेको ट्रम्पको क्याबिनेट हो त्यो, सेक्रेटरिजहरू 14-15वटा, त्यहाँ नेसनल सिक्युरिटी एडभाइजर पनि छ, फेरि ती सबै छ।
त्यसैले सल्लाह सबैले सल्लाह दिने, अनि त्यहाँबाट सल्लाह लिएर बुझिसकेपछि एउटा डिसिजन के गर्ने भन्ने चाहिँ नि पिएमको अथवा राष्ट्रपतिको हो क्या। त्यो हामीमा त्यो कमी भइरहेछ अहिले। हामी के भन्छ तपाईँको सल्लाह लिएर माथि पुगेर सल्लाह होइन कि माथिबाटै चाहिँ नि त्यो भएको जस्तो देखिएको छ। यही भनौँ तपाईँको करको पहिले विचार गर्न सकिन्थ्यो नि।
हो, पहिले विचार गर्नुपर्ने, अर्थमन्त्री र प्रधानमन्त्री सरसल्लाह गर्नुपर्ने।
हेर्नुहोस् पर्थ्यो। हेर्नुहोस् अस्ति तपाईँको एउटा ऊ आएको थियो, यो फेसबुकमा को आइरहन्छ नि, त्यो अहिले त्यो हँसाउने मान्छेहरू छन्, त्यो दुइटै लोनी स्वास्नीले कुरा गर्छ नि, सोध्दैछ स्वास्नीले के छ, सरकारी अस्पतालमा गयो भने मर्ने पक्का, अनि प्राइभेट अस्पतालमा गयो भने चाहिँ त्यो घरखेत जल्ने पक्का भनेको छ क्या। त्यो दुइटै यस्तो भइरहेको ठाउँमा भनेको त के पनि सहुलियत छैन नि। यहाँ देख्नु भएन कतिमा यी नेताहरूले के गरे तपाईँको किडनी फेर्न सिंहदरबार पुगे, के अरे
स्विजरल्यान्ड, सिएम, सिङ्गापुर, स्विजरल्यान्ड।
सिङ्गापुर पुगे, अहिले 3 करोड फिर्ता पनि गऱ्यो नि। यिनीहरूलाई त्यस्तो थियो, अहिले पो अलिक तर्से त, अख्तियार लाग्ला भनेर तर्से त्यहाँ, यो अख्तियार हुन्छ त के लाग्थ्यो, लाग्दै लाग्दैन, तर्से। उतापट्टि के तपाईँको त्यो के अरे हाम्रो मनमोहनमा मिडियामा आएको डायलिसिस गर्न पैसा भएन, 4 तलबाट स्विच फालेर मऱ्यो नि।
हो।
कति तपाईँको हेर्नुहोस् त्यो डेलिभरी गर्ने बिरामीहरू रहेछन्, त्यो मान्छेले बोकेर लिएर आएर बिचमा मरेको त कति आउँछ नि मिडियामा। त्यो अवस्था थियो। त्यो रियलिटी अहिलेको सरकारले बुझेर नि पहिला हतार गरेर उत्तोलन नभइकन त्यो एउटा राम्रो कन्सियस विचार गरेर अनि त्यहाँबाट तपाईँको रेभेन्यू बढाउँदै गएर अनि त्यहाँबाट टु the extent possible क्या, जुन जुन दिन सकिन्छ, जुन गर्न सकिन्छ त्यसमा चाहिँ के गर्नुपर्छ तपाईँको हेर्नुहोस् त, स्वास्थ्य मन्त्रीले अग्रसरतामा नि अहिलेको तपाईँको प्राइभेट हस्पिटल जति छ नि त्यो स्वास्थ्य मन्त्रीले प्राइभेट हस्पिटल अनि त्यहाँबाट तपाईँको मेडिकल एसोसिएसन सरकारी अस्पताललाई सँग डायलग गरेर नि तिमीहरूको पनि यो देशमा के दायित्व र कर्तव्य छ, अहिले एक्सपेन्सिभ छ, तिमीहरूको धर्म पनि मान्छे बचाउनु हो, त्यसलाई हामी सहयोग पुर्याउँछौँ, यसलाई कसरी कस्ट तपाईँले लो गर्न सक्नुहुन्छ, एउटा हामीलाई सजेसन दिनुहोस् न भनेर त्यो हतार नगरिकन स्वास्थ्य मन्त्री त्यत्तिकै निपुण राखिदिएको भए अनि बालन पनि त्यत्तिकै भिजन राखिदिएको भए त्यसरी गरेको भए त हामी यतिसम्म त ल्याउन सक्छौँ भन्थ्यो होला नि त, उनीहरूले सक्थ्यो होला नि त। तपाईँहरू त व्यापारिक त होइन, तपाईँले त्यस्तो गर्न मिल्दैन, तपाईँको पहिलो धर्म बचाउने हो, केही गर्नु पऱ्यो कसरी गर्न सकिन्छ भनिदिएको भए हुन्थ्यो नि। अर्को के भन्छ तपाईँको हेर्नु सब वाहनमा पनि कर, जलाउनेमा पनि कर, यो त यो जति बदमास त अनि के हुन्छ र तपाईँको। यसरी तपाईँको अहिलेका यी पाखा परेका दलहरूले जनतालाई मिसइन्फर्म डिसइन्फर्म गरेर मिसलिड गरिरहेका छन् सरकारको बदनाम गर्नको लागि। त्यसमाथि नि यस्तो काम भइदिएपछि त यो सरकार त आफ्नो खाल्टो त आफै खन्दै जाने, अन्त अल्टिमेटली खन्ला पनि डर छँदै छैन।
पूर्व न्यायाधीशजी, अब पहिला चाहिँ कर बढाइयो, अन्तत प्रधानमन्त्रीले सामाजिक सञ्जालमा स्ट्याटस लेखेर चाहिँ हामीले जनताको चाहिँ चर्को विरोधपछि यो 3% करलाई चाहिँ हटाएका छौँ भनेर भनेको विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो अब यसको सन्देश के हो?
मलाई त्यो ऊ सम्झना आउँछ ट्रम्पको पहिलो टर्ममा नि उसले हर कुरो तपाईँको त्यो त्यति बेला अहिले एक्स भन्छन्, त्यति बेला ट्विटर भनिन्थ्यो नि, त्यो ट्विटर अहिले बन्द गरेको कारणै त्यो हो, अहिले एक्स भनिन्छ नि त्यहाँ।
हो।
त्यो देशको रेस्पोन्सिबल पिएमले त के भन्छ तपाईँको हेर्नुहोस्, यही कर बढाउनु र घटाउने छ नि, कानुनले के भन्छ भने त्यो कर लगाउने 3 दर त संसदबाट अनुमोदन भएको कानुनै हो, त्यो कानुनै हो त्यो। फेरि अर्को कुरो तपाईँको त्यो कानुनले फेरबदल गर्न सकिन्छ, 3% झिक्न सकिन्छ, तर के भन्छ तपाईँको गभर्मेन्ट डिसिसन गरेर राजपत्रमा प्रकाशित गरेपछि मात्रै त्यो झिक्न सकिन्छ। त्यसरी त्यो फेसबुकमा लेख्न हुँदैन, त्यो त्यसरी पाइँदैन त्यो। अब हेर्नुहोस् अर्को केस तपाईँको हेर्नुहोस्
ए, प्रधानमन्त्रीले फेसबुकमा लेखेर मात्रै यसको अब कानुन, किनभने यत्रो समयसम्म त 3-4 दिनमा त कर लिइसके दिइसके।
गर्दै गर्दैन त्यो लिइसकिन्छ नि त्यो, त्यो त त्यो कानुनै हो नि त्यो त, त्यसले त मिसलिड गरिहाल्छ नि, सरकारको बिचको अपरिपक्वता देखिहुन्थ्यो त। त्यसरी पदमा गइसकेपछि त त्यसरी गर्ने हो नि तपाईँको। मेरै इक्जाम्पल, मैले तपाईँको कुनै पदमा भइदिएको म यसरी तपाईँसँग इन्टरभ्यू दिएर म गभर्मेन्टको विरुद्धमा कुरा गरेर हिँड्थेँ र म तपाईँको हिँड्दैन थिएँ नि। त्यस्तै हो, त्यहाँ गएर त त्यो decorum, discipline, code of conduct मान्नुपर्छ नि तपाईँको। अर्को हेर्नुहोस् यहाँ
हो, अर्थ मन्त्रालयबाट आउने कुरा, प्रधानमन्त्रीबाट आउने कुरा पनि त यो अचम्मको विषय होला।
यो अपरिपक्व काम यसैले हो तपाईँको सरकारलाई डेन्जर हुने। अरूले त्यो 182ले डेन्जर छैन, यसैले डेन्जर छ। अब हेर्नुहोस् तपाईँको एउटा के भनिन्छ तपाईँको नि, इङ्ग्लिसमा ignorance of law is not excuse भनिन्छ, नेपालीमा कानुन थाहा छैन भनेर सुख पाइँदैन भने हो। त्यसमा तपाईँको विदेशी मान्छे आयो, उसले त्यो 100 वर्ष नआएको मूर्ति किन्यो, लिएर जाने भयो, एयरपोर्टमा पक्रियो भने उसलाई म त नेपाल कानुन मलाई के थाहा, त्यो यो त मलाई थाहा भएन, मैले त बेच्न लागिरहेको छ, किने मैले 100 रहेछ, मलाई त के सजाय भन्छ नि उसले। अथवा विदेशीले यहाँ मान्छे मार्न के अरे तपाईँको गाई मार्नु हुनु त विदेशीले थाहा छैन, गाई मारिदियो उसले, काटेर खाइदियो, मलाई यो नेपालको कानुन के थाहा भने त छुट पायो नि। त्यसैले त्यसको खण्डन कसरी गरिन्छ भने जब तपाईँको कानुन बनेपछि राष्ट्रपतिको लालमोहर लागेपछि त्यो राजपत्रमा प्रकाशित हुनैपर्छ। यदि कुनै राजपत्रमा प्रकाशित भएनछ भने त्यो अन्तर्गत गरेको कामले चाहिँ मान्छेलाई सजाय हुँदैन। त्यस्तै त्यो करको दर तोकेको त बजेट पास भएर हो नि, त्यो बजेट पास त कानुन भएर हो नि त्यो। त्यसको विरुद्ध जान त बालेन शाहले क्याबिनेट बोलाएर निर्णय गरेर अनि राजपत्रमा पठाएर कानुन मन्त्रालयमा पठाएर प्रकाशित गरेपछि मात्रै त्यो घटिन्छ त। त्यो त्यसै यस्तो यति अपरिपक्व कामलाई त अहिले त मलाई के लाग्छ भने त्यो 182को सपोर्ट गर्ने मान्छेहरू पनि नभड्किनु है, नबिच्किनु, मलाई त त्यो डर लाग्छ।
हजुर जी, हल्का खालको चाहिँ निर्णय सरकारले गर्यो होइन, यो जे जे गर्यो पहिला कर बढाउने पछि फिर्ता गर्ने, यो चाहिँ हल्का खालको भयो काम, यसको म्यासेज राम्रो गएन।
हेर्नुहोस्, हो एक्ज्याक्टली राम्रो गएन। उहाँले त एउटा के गर्नु पऱ्यो भने म पहिला नै पटक पटक भनेको थिएँ मैले, हुन त म भन्ने को हुँ र, म त खालि के भने तपाईँ जस्तै नागरिकले यो देश नबिग्रियोस्, यो सरकार 5 वर्ष टिकोस्, अर्को 5 वर्ष टिकोस् भनेर म यो अभियानमा लागेको नि। म त के चाहन्थेँ तपाईँको हेर्नुहोस्, उहाँले जस्तो हाम्रो सुशीला कार्कीको सरकारबाट त अर्थमन्त्री हुन्थ्यो नि एकजना अर्थमन्त्री, उहाँ कति विज्ञ हुनुहुन्थ्यो नि, त्यस्तो रिटायर्ड ब्युरोक्रेट अथवा मुख्य सचिव हुनु जो गभर्नेन्समा परिपक्व हुनुहुन्छ नि,
हो, रामेश्वर खनाल पूर्व अर्थ सचिव हो उहाँ।
गभर्नेन्समा परिपक्व मान्छेले एडभाइजर राख्नुपर्ने क्या, 3जना 5जना अथवा के भन्छ तपाईँको अन कल बोलाए पनि हुन्छ। यत्रो खर्च भएछ, 3जनाको पूर्व राम्रो नाम चलेको इमान्दार त्यस्तो सचिवलाई सल्लाहकार राख्नु, अनि त्यहाँबाट how the government functions भन्ने उनीहरूले सल्लाह दिन्थ्यो नि त। त्यही सल्लाह लिएको भए अथवा सल्लाहकार राखेको भए उनीहरूले के दिन्थ्यो र? प्रधानमन्त्री यो कसरी हुन्छ यसरी त, त्यो त बजेट त कानुन हो, घटाउन सकिन्छ, कानुनले दिन्छ, तर यसरी तपाईँको त्यो स्ट्याटस लेखेर हुँदैन। यसको लागि के भने तपाईँको मन्त्रीपरिषद निर्णय गर्नुपर्छ, अनि राजपत्रमा पठाउँ, अनि बरु त्यही राजपत्रमा नि अहिलेसम्म सरकारले लिएका पनि त्यो फिर्ता दिने भन्ने ती राखौँ भनेर सल्लाह दिन्थे होला नि उनीहरूले। त यो गर्नु पऱ्यो नि त।
पूर्व न्यायाधीशज्यू, अब अर्थमन्त्री चाहिँ अब हामीले पढे लेखेको हार्वर्ड पढेको होइन, अब एडिबीमा भनियो, तर माटो सुहाउँदो चाहिँ अर्थमन्त्री भएन कि भन्ने विषय पनि उठ्यो। बालेन शाहलाई चाहिँ अर्थमन्त्रीले बिवाडी गाडी प्रकरणमा पनि अलिकति दायाँ बायाँ गरेको र करको दर हेरफेर गर्न पनि दायाँ बायाँ गरेको आशंका लागेर उहाँ चाहिँ अर्थमन्त्री हटाउने मोडमा हुनुहुन्छ भन्ने विषय पनि बाहिर आइरहेको छ। किनभने उहाँले व्यवसायीसँग छलफल गर्नुभएको छ, उद्योगीहरूसँग छलफल गर्नुभएको छ, तर अर्थमन्त्रीलाई कहीँ पनि समावेश गर्नुभएको छैन। यसको अर्थ के हो?
तपाईँले भनेको कुरोमा हेर्नुहोस्, अहिले यो दुईवटा अर्थमन्त्री प्रधान छ नि,
अर्थमन्त्रीको कारणले गर्दाखेरिमै सरकारमा प्रधानमन्त्रीले बालेन शाहले अर्थमन्त्रीलाई हटाउन चाहनुहुन्छ, रवि लामिछाने अर्थमन्त्रीलाई प्रोटेक्ट गर्छन्, यही कारणले अलिकति सरकारभित्र किसिमको चाहिँ तनाव सिर्जना भइरहेको छ भन्ने कुरा बाहिर आएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
अब तपाईँ अरू नभन्नुहोस्, म पहिला एउटाको मात्रै खालि के भने म राजनैतिक विश्लेषक र राजनीतिक होइन, यति चाहिँ नि तपाईँले अरू नभन्नुहोस्, यति भन्छु। त्यसले गर्दा
जहाँसम्म त्यो समय अहिले त्यो समय हो त भन्ने कुरा
सुन्नुहोस् न, म त्यो नभएको हुनाले मलाई यस्तो सोध्नुभयो कि यसको जवाब मसँग छ, तर मलाई जवाफ दिन गाह्रो परेछ क्या। त्यो नचाहिने ठाउँमा अर्कै विशेषको मान्छेले, यो नचाहिने मान्छेले डाक्टरले इन्जिनियरको कुरा गरे जस्तो होला भन्ने मलाई डर लाग्छ। तर म तपाईँलाई यति भन्न सक्छु, अहिले यो सरकारलाई कसरी प्रोपागन्डा चलाइन्छ हेर्नुहोस्। एक थरीले यो सरकार अमेरिकाको भन्छन्, एक थरीले यो सरकार इन्डियाको भन्छन्, एक थरीले त्यो बारबारा फाउन्डेसनको भन्छन्, एक थरी
हो। एक थरले सरकारको पछाडि सेना छ पनि भन्छन्,
सेना छ भन्छन्, एक थरी होली ऐनको भन्छन्। म पनि एउटा भोटर हुँ, मेरो पनि तपाईँको 2-4 हजार चिनजान मान्छेहरू छन्, साथीहरू छन्, पेसाका धेरै छन् क्या। बेला बेला फोनबाट कुरा हुन्छ, मलाई कसैले $1 दिए यो सरकारले के $1 दिन्छु यो सरकारले भोट हाल भनेको छैन। अथवा कसैले होली वाइनवालाले नि मलाई राम्रो त्यो ब्लू लेभल अथवा रोयल स्यालुट ल्याएर नि ल है तेरो तेरो माताको सबैले चाहिँ नि यो भोट हाल भनेको छैन भनेपछि म के भन्छु, यो त गलत भन्छु म। र अर्को के भन्छ, अहिले त्यो के अरे प्रधानमन्त्री र अर्थमन्त्रीले जुन दोष छ नि, टसल आफ्नो ठाउँमा छ, जुन दोष छ नि त्यो दोष छ नि म त के भन्छ तपाईँको बिल्कुल वाहियात र गलत र यो सरकारलाई पतन गराउने त्यो मिसइन्फर्म, जनतालाई मिसइन्फर्म, डिसइन्फर्म, मिसलिड गर्ने तत्त्वको चाल जस्तो लाग्छ मलाई।
अर्थमन्त्रीको टसल भइरहेको छ भन्ने कुरा
यो अहिलेको प्रधानमन्त्री त्यो अर्थमन्त्री जो डलर कमाउँथ्यो बाहिर बसेको भए देशमा के गरौँ भनेर आएको नि थियो, त्यस्तो मान्छेलाई तपाईँको व्यापारीसँग मिल्यो यो गऱ्यो भनेर त्यो त महापाप हो।
हो। हो हो
त्यस्तो त त्यो तपाईँको हेर्नुहोस्, तपाईँको मिडियाले त भन्नुपर्छ, बिना प्रमाण यस्तो दुईवटा नेताले नै यस्तो आरोप लगाउने अनि कसले चाहिँ यो देशको कसले यो देश कसले सम्हाल्ने त भनेर त्यो काउन्टर क्वेसन गर्नुपर्छ। म त त्यो बिल्कुल मान्दिनँ, पत्याउनु अघि मलाई त शङ्का पनि लाग्दैन। यस्ता देशको यी दुईवटा देशको क्रिम हो नि, मैले त भन्ने गरेको छु। अहिले बालन भनेको इन्डियाको पीभी नरसिम्हा हो त्यति बेलाको, अनि इन्डिया त्यस्तो बन्यो। अहिलेको वाग्ले भनेको छ नि त्यति बेलाको डाक्टर मनमोहन सिंह हो। त्यो दुइटालाई कति कुनै चार्ज लागेन नि, लागेन नि। त्यो यस्तो मान्छेले त्यो मिलोमतो यो गर्यो, भन्सार घटाइदियो, यो त महागलत, यो त के भने यो सरकारलाई जतिसुकै चाँडै पतन भएको देख्न चाहने तत्त्वको जनतालाई त्यो मिसइन्फर्म, डिसइन्फर्म गरेर आफूप्रति भड्काउने खालको मान्छेको सोच हो यो। म चाहिँ त्यो बिल्कुल पत्याउन्न, त्यो होइन त्यो। तर यहाँ के भने कमजोरी चाहिँ नि भएकै हो, कमजोरी भएको हो। कमजोरी घुमेर ती नै आउँछ। अहिले त अरू कमजोरी त छैन। तपाईँले हेर्नुहोस् त, यो सरकार गठन गरेर 4 वर्ष भयो। योभन्दा अगाडिको सरकारको पालामा के हुन्थ्यो? प्रत्येक हप्ता तपाईँको 4 महिना भयो।
4 महिना भयो।
योभन्दा अगाडिको सरकारमा के हुन्थ्यो? प्रत्येक दिन नभए प्रत्येक हप्ता त्यो एउटा काहीँ न काहीँ त काण्डको कुरा आउँथ्यो नि। यो 4 महिना 120 भयो, केही आएको छ छैन। यही तपाईँको यही बिआइडीमा खायो, यो बनायो, यो बनायो।
हो, करको दर हेरफेर गर्यो कि भन्ने आशंका।
हो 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 हो, हेर्नुहोस्,
छानबिन समिति गठन गर्नुपर्छ भने विपक्षीहरूले राम्रै मसला बनाए संसदमा, तर अर्थमन्त्रीज्यू मान्नु भएन।
यिनीहरू त विपक्षी नै होइन, यिनीहरू त विद्रोही हुन्। विपक्षी र विद्रोही फरक छ। संसदीय व्यवस्थामा विद्रोही हुँदैन, राजनीतिक दल कहिले नै विद्रोही हुँदैन, सांसद कहिले नै विद्रोही हुँदैन। तर यति यहाँ त यस्तो नियत खराब छ कि तपाईँको त्यो विपक्षी भन्ने मान्यतै दिनु नहुने खालको भएको छ क्या। विद्रोही जसरी पनि सरकार खसाल्ने के सोच्या होला? 120 फेरि तुरन्त चुनावमा जाने। अहिले सपोज अहिलेको सरकारले छोड्यो भने तुरन्त इलेक्सनमा जानु पऱ्यो, तिनीहरूले सरकार बनाउन सक्दैनन्।
हो।
त्यहाँ यिनीहरूको जम्मा गर्नुहोस् त, 108 यिनीहरूको छैन। अब यस्तो तत्त्वको पनि यिनीहरू पनि विपक्षी हुन् भने यिनीहरू त विरोधी हुन्। त्यस कारण यिनीहरूलाई मसला भएछ क्या तपाईँको, कमजोरी हो तपाईँको। यसरी विरोध गरौँ न, हेर्नुहोस्, स्वस्थ क्रिटिसिजम, हेल्दी क्रिटिसिजम अथवा तपाईँको के भने त्यो पार्लियामेन्टको छ नि तपाईँको पार्लियामेन्ट्री प्र्याक्टिस अन्तर्गत त्यो सभ्य विपक्षी उसले के गर्छ भने तपाईँको संसदबाट खसाल्न खोज्छ, प्रश्नोत्तर मार्फत खसाल्न सक्छ, त्रुटि देखाउन सक्छ, उसले भन्न सक्छ यहाँ तपाईँहरूले यसरी त्यो कर दर घटाउनु भयो, प्रधानमन्त्रीले खालि त्यो स्ट्याटस लेख्नुभयो, कानुन भएको छैन, तपाईँलाई अपरिपक्व भयो, त्यस कारण तपाईँ विरुद्ध हामी चाहिँ अब अविश्वास प्रस्ताव ल्याउँछौँ भन्न सक्नु पऱ्यो नि। त्यो पनि तपाईँको 2 वर्ष ल्याउनु पाइँदैन, 2 वर्ष त संविधानले ग्यारेन्टी गरेपछि ल्याउनै पाइँदैन।
हो।
त्यो अब त्यसमा हेर्नु यो कस्तो तपाईँको यो जे चाहिरहेको छ अहिले यो जनतालाई मिसइन्फर्म गर्ने तत्त्व छ नि, त्यही काम चाहिँ नि भ्रष्टाचार नगरिकनै बेढङ्गीपनाले त्यतापट्टि सरकार ढल्किँदैछ।
हजुर।
भ्रष्टाचार नगरिकन, बदमासी नगरिकन, तर आफ्नो बेढङ्गीपनाले जे चाहेको थियो। अहिले त के लाग्छ, अहिलेका विद्रोही दलहरूले त त्यो हवन भन्छ नि, यो सरकार पतनको अहोरात्र हवन गरिरहेको हुनसक्छ त्यहाँ पण्डितले बोलाइकन। त्यस्तै अब फेरि यिनीहरूको काम कारबाही कस्तो देख्यो भने तपाईँको अहिले 120 दिन त भयो नि।
हो।
फेरि हेर्नुहोस्, हाम्रो त त्यो गभर्मेन्टको सिस्टम त तपाईँको डिसिसन मेकिङ प्रोसेस त पञ्चायतले बनाइदिएको हो नि, त्यसमा बहुदलको कुनै then छैन, पञ्चायतले बनाइदिएको, त्यही उसले फलो गर्यो। अहिले पनि त्यही फलो गरेको हो नि। त्यो गर्नु पनि तपाईँको यस्तो एउटा हुन्छ नि, एक ढिक्का नहुनु कस्तो गजब कुरो। हेर्नुहोस् त, त्यहाँ 17वटा 18वटा मन्त्रालय छ, त्यति पनि एक ढिक्का नहुनु। अनि तपाईँको हेर्नुहोस्, अहिले त सिक्युरिटी एडभाइजर राख्नुपर्ने पिएमले, इकोनोमिक एडभाइजर राख्नुपर्ने, फरेन पोलिसी एडभाइजर राख्नुपर्ने, प्रेसको एडभाइजर राखेको हुन्थ्यो नि तपाईँको।
हो।
त्यो राखेर उनीहरूको मेच्योरिटी त्यहाँ खारिएको मान्छे चाहिन्छ क्या तपाईँको। अब त्यस्तो मान्छे राखेर गऱ्यो भने त्यो समस्या आउँदैन।
हजुर। पूर्व न्यायाधीशज्यू, अब मूल मुद्दामा जाउँ। अहिले पछिल्लो समयमा कतिले के भन्छन् भने यो जे जे भइराखेको छ, 4 महिना नहुँदै सरकारमा जे भएको छ, न्यायालयभित्रका फैसलाहरू जे भएका छन्, यो सबै व्यवस्थाको परिणाम हो, हाम्रो 72 सालको संविधानको परिणाम हो। यो 72 सालको संविधान भनेको चाहिँ भ्रष्टाचार उन्मुख र चाहिँ अब भ्रष्टाचारीहरूलाई जोगाउने खालको चाहिँ संविधान पनि छ। यो संविधान नेपालीको संविधान पनि होइन, यो संविधान संशोधन गर्नुपर्छ भन्ने विषय उठेको थियो। सरकारले कार्यदल बनायो, कार्यदलले प्रतिवेदन पनि बुझायो। प्रतिवेदनमा चाहिँ झन्डै झन्डै अब 600 चाहिँ 206 धारामध्ये 245, 306 धारामध्ये 245 धारा चाहिँ संशोधन गर्नुपर्छ भन्ने कुरा प्रतिवेदनको कार्यदलले बुझाएको छ। त्यो कार्यदलले बुझाइरहँदाखेरिमा चाहिँ अब 245 धारा नै संशोधन गर्नुपर्ने हो भने 306मा संविधान संशोधन कि पुनर्लेखन भन्ने विषय आयो। पूर्व न्यायाधीशज्यू, यसलाई कसरी हेर्नुहुन्छ?
एकदम ठिक कुरो हो। 200 हेर्नुहोस्, संविधानमा अहिले 308 धारा छ, खास धारा 294सम्म मात्रै हो। त्यो त अरू त तपसिलका धाराहरू मात्रै हो, अरू त के भन्नु हो म त्यही बताउँछु।
294 मात्रै हो, त्यो मध्ये 245 संशोधन गर्नुपर्छ भन्ने कुरा आयो।
त्यो 294 308मा 294 घटाएर बाँकी धारा त्यो अवस्था पार भइसक्यो। अरू के भन्दा तपाईँको त्यो रिचुअल धारा मात्रै हुन्थ्यो, संविधान लागू हुने संशोधन रिचुअल मात्रै हुन्। त्योभन्दा अगाडिको धारामा हेर्नुहोस् त, मैले कस्तो 245 भने 80% हुँदो रहेछ। तपाईँलाई एउटा गाडी चाहियो, त्यो 80% पार्ट फेर्नुपर्छ भन्यो भने अब तपाईँ त्यही गाडी चलाउने कि अब नयाँ गाडी किन्ने? त्यो 80%ले मर्मत गर्दा फेरि फेल हुन्छ। त्यो यहाँ त्यो क्वेसन आइरहेछ। हुन त 245 त्यो सबै पार्टी मिलेर डिटेल स्टडी गरेको फाइनल रिपोर्ट होइन, त्यो होइन, कतिले त्यहाँ जाँदै गएन नि, त्यो फाइनल होइन, त्यसमा त्यति नहुन सक्छ। यदि हो रहेछ भने त तपाईँ के सोच्नुहोस्, त्यो संविधान लेख्न 8 वर्ष लाग्यो, 8 वर्ष,
यो संविधान 72 सालको संविधान लेख्न 8 वर्ष हो।
8 वर्ष लाग्यो, 8 वर्ष, 8 वर्ष लाग्यो नि। पहिलो चार, दोस्रो पहिलो चार सकेनन्, अनि मुद्दा आयो, मेरै उसमा आयो, त्यति बेला संवैधानिक इजलास थिएन, विशेष इजलास थियो, त्यसको अध्यक्षता मैले गरेको थिएँ, मैले फैसला गरेको थिएँ।
हो।
यो कसरी त्यसले त व्यवस्थापिकाको र संविधानसँग एउटै काम गर्थ्यो, एउटै काम गर्थ्यो नि। गरेपछि त्यो खारिज गर्ने देशमा व्यवस्था संसद त हुँदैन, संसद नभएपछि त देश अस्तव्यस्त हुन्छ नि। त्यस कारण यो म्याद थप हुनुपर्छ, खारिज गर्नु भनेर मैले फैसला गरेको थिएँ। मेरो फैसला उल्ट्याएँ 5जनामा। फेरि एउटा कस्तो पऱ्यो त्यहाँ, त्यो छ नि तपाईँको पहिला हुँदैन भन्ने मान्छे नै त्यहाँ गएपछि जुन बस्न हुँदैन थियो, अनि उल्ट्याएपछि के भयो, यो देशलाई कति भार भयो हेर्नुहोस्, त्यहाँ फेरि इलेक्सनमा जानु पऱ्यो। टाइम कतिखेर गयो, 8 वर्षभन्दा बढी त सङ्कटकालमा बित्यो एउटा त्यो। अनि त्यही हेर्नुहोस् 245वटा डिफेक्टिभ पार्ट्स पूर्जामा प्लेन 245 डिफेक्टिभ पार्ट पूर्जामा प्लेन उडे, जम्बो जेट उड्याएर छ। कसो तपाईँको त्यो उड्दाखेरि एक्सिडेन्ट भएर मान्छेहरू सब मरेन हेर्नुहोस् त। भने त्यो 280% त पार्ट पूर्जा खत्तम रहेछ नि त। पहिलो 10 वर्ष संविधान लेख्नुको टाइम खेर व्यर्थै भयो। अर्को तपाईँको अरबौँ गयो नि तपाईँको।
अरबौँ पैसा पनि लगाइयो नि त यो संविधानमा।
अर्को तपाईँ हेर्नुहोस् न, 72देखि 82सम्म त त्यही संविधानबाट काम गर्यो, यो देश त खत्तम भएछ नि त्यो। कस्तो लेखिएछ त अब फेरि त्यो
80% खराब रहेछ भने कस्तो संविधान रहेछ भन्ने।
कस्तो लेखिएछ त त्यहाँ क्वेसन छ हेर्नुहोस् त्यहाँ। तर मलाई के लाग्छ भने तपाईँ भने अब सबै पार्टी मिलेर त्यसलाई डिटेल स्टडी गर्दाखेरि त्यति नआउला जस्तो मलाई लाग्छ। आयो भने चाहिँ नि यो फालिदिनै पर्ने हुन्छ। 80% मर्मत गरेर त्यो प्लेन चलाउन हुँदैन, मान्छे एक्सिडेन्ट हुन्छ। किनभने देशको प्लेन त संविधान हो नि, देश चाहिँ त संविधान अनुसार हो नि। जब त्यो डिफेक्टिभ छ भने त्यसलाई कति तपाईँ रिपेयर मेन्टेन गर्नुहुन्छ भन्नुहोस् त, त्यो गर्नु उत्तम हुन्छ। एउटा त्यो वेस्टेज भयो कि। अर्को के भने तपाईँको म हेर्नुहोस्, तपाईँले त्यो 12 बुँदे माओवादी र अरू पार्टी मिलेर एउटा शान्ति त्यो सम्म गर्दा के लेखाएको छ तपाईँको एमाले त्यहाँ दुईटै एमाले के भनेको छ तपाईँको संवैधानिक के अरे तपाईँको निरङ्कुश राजतन्त्र हटाउने भनेको छ।
शान्ति सम्झौता।
निरङ्कुश राजतन्त्र र संवैधानिक राजतन्त्रमा फरक छ। निरङ्कुश राजतन्त्र भनेको पञ्चायतको निरङ्कुश राजतन्त्र हो, तर त्यो अहिले त म त्यो पनि गाली गर्दिनँ, किनभने उसले धेरै राम्रो काम गरेको थियो। त्यति बेला गाली गरियो होला, तर अति राम्रो काम गरेको थियो। अहिले त्यस्तो भइदिए कस्तो हुन्थ्यो देश? त्यस कारण भनेको छ निरङ्कुश त्यस्तो हो क्या, राजै सर्वेसर्वा त्यो चाहिँ नि मान्न हुँदैन अहिले पनि त्यो भनेको छ। तर संविधान त हटाउने भनेको छैन, सही गरेको छ। त्यस कारण
राजतन्त्र होइन, राज संस्था।
राज संस्था त्यो त्यहाँ राजतन्त्रै भनेको छ, निरङ्कुश राज भनेको छ, संवैधानिक भनेको छैन। अनि अर्को के तपाईँको संविधानमै छ, देशको विशेष महत्त्वपूर्ण कुरोमा चाहिँ नि जनमतसँग जाने भनेको छ। अर्को तपाईँको के भने धर्मनिरपेक्ष। अहिले तपाईँको 51% बढी धर्मनिरपेक्षवालाहरू छन्। तपाईँकै मिडिया भनेको थिएँ म त के भने जतिको मलाई हिन्दूको धर्म महत्त्व छ, क्रिस्चियनको पनि त्यत्तिकै उसको महत्त्व छ, मुस्लिमको पनि त्यत्तिकै छ, बुद्धिस्टको त्यस्तै छ भनेको थिएँ मैले। त्यो मेरो अहिले पनि त्यही धारणा छ। किनभने यो देश हिन्दू भइदियो भने त के भने अरूको त फेरि अब हामी त खत्तम भइहाल्यौँ जस्तो अहिले बीजेपीको इन्डियामा त्यही छ नि तपाईँको, हिन्दूहरू मानिस अरू चाहिँ मानिस होइन भनेपछि 20% मुस्लिम त त्यहाँ त हेला गरेको छ नि। तर म चाहिँ त्यसको वकालत गर्दिनँ, तर गरेको खण्डमा चाहिँ मेरो विरोध हुँदैन। तर त्यसको लागि पनि एउटा क्या अरू समुदायलाई नि चित्त बुझाउनुको लागि पनि हामीले गऱ्यौँ तपाईँको माग अनुसार हिन्दूले बढी रुचायो नि त, जनमत विरुद्ध कसरी जाउँ भन्नुको लागि एकचोटि त्यहाँ गर्नु आवश्यक देख्छु म। अब अर्को के भने तपाईँको त्यो राष्ट्रपति प्रणालीको अर्को त्यसो त मेरो त पहिलेदेखि भनेको छु है त्यो।
हो, प्रत्यक्ष निर्वाचित र कार्यकारी प्रधानमन्त्रीको कुरा छ, राष्ट्रपतिको कुरा हटाउने भन्ने कुरा पनि आइरहेको छ।
अब हामीले बितेको अनुभव हेरौँ न, त्यो संविधानलाई कसरी तोडमोड गरे हेर्नुहोस् त, त्यहाँ कसरी तोडमोड गरे देख्नु भने तपाईँले 7 बुँदेले कसरी तोडमोड गर्यो। जब तपाईँको रवि लामिछाने गृहमन्त्री बने, उनले तपाईँको भुटानी शरणार्थी खोल्ने लगायत सबै खोल्छु भनेर कारवाही चलाए, निकै काम गर्यो नि उनले।
हो,
काम गरेपछि के भयो तपाईँको दुईवटा नेतालाई एकदम पसिना आयो, कहाँ कहाँ पुगे कहाँ कहाँ पुगे। फेरि दुइटैको त्यहाँ उप प्रधानमन्त्रीहरू परेका थिए, छुटाउनु पऱ्यो, कसैको त पत्नी नै परेको थियो, कसैको आफ्नो साला परेको थियो, कसैको परेको थियो। त्यसले गर्दा तपाईँको के भयो, त्यो संविधानले 1 वर्ष ग्यारेन्टी गर्ने त्यस्तो बलियो होइन, 2 वर्ष ढाल्न नपाइने व्यवस्था गर्दा गर्दै पनि त्यहाँ के गरे 7 बुँदेले संविधान खतमै ढाल्दै नि तपाईँको। त्यस्तो यो भएको ठाउँमा नि, त्यस्तो भएको ठाउँमा अब तपाईँ त्यो अमेरिकन प्रेसिडेन्टको सिस्टम ल्याउनु भयो भने के यिनीहरू भोलि चाहिँ अमेरिकन हुन्छ नि त, यिनीहरू जर्ज बुस हुन्छ नि त, यिनीहरू ओबामा हुन्छ नि त, यिनीहरू बाइडन हुन्छ त, यिनीहरू हुँदैन। नभएपछि त्यो त्यसलाई मात्रै फेरि तपाईँ त्यो कौवाले कानुन किन पैसा जाने, त्यो कारणको लागि त हुँदै हुँदैन। तैपनि जनमत गर्दाखेरि जनमत सङ्ग्रह त्यो आयो भने त तपाईँहरू सबैले मान्नुपर्छ है, तर त्यो चाहिँ नि तपाईँको समाधान होइन। समाधान के भने तपाईँको यी नेताहरूलाई अहिलेका जुन असफल भइसकेका जुन बाजे पुस्ता छन् नि, यिनीहरूलाई एउटा संविधानमा यस्तो व्यवस्था गर्नु पर्यो। तपाईँलाई भनेको थिएँ फेरि दोहोऱ्याउँ, ती बाजे पुस्तालाई आउट गर्नै पर्छ। कसरी तपाईँको दुई पटक प्रधानमन्त्री भइसकेको व्यक्ति प्रधानमन्त्री अयोग्य हुने साथै लेख्नै पर्यो, के पनि लेख्नु पर्यो। यो संविधान लागू हुनुभन्दा अगाडिको पटक पनि गरिनेछ भनेपछि त्यो राख्ने बित्तिकै यिनीहरूले संविधानमा भागै लिँदैन, पासै गर्न दिँदैन। हेरेर तपाईँ याद गरिराख्नुहोस्, पास हुनै दिँदैन, किन ह्याम्पर गर्छ नि।
हो।
त्यो गर्न सकियो भने तपाईँको अनि अहिलेको यो हाम्रो बालेन शाहको टिम छ नि राजसभाको, त्यहाँ पनि यसरी संसदीय व्यवस्था चल्ने, तर संसदीय व्यवस्था को परम्परा विपरीत जानेमा त फेरि त्यहाँ पनि काम छैन। संसदीय व्यवस्थामा आइसकेपछि त यसकै सिद्धान्त मान्दै जानु पऱ्यो नि।
हो।
त्यो गर्ने हो भने काम हुन्छ अघि, होइन भने के भन्छ फेरि एमेन्ड त गर्नै पर्छ, गर्नु पर्यो नि।
तर पूर्व न्यायाधीशज्यू, यहाँ कुरा कहाँनिर आयो भने हरेक कुरामा यो गिजोलिने रहेछ कि यो संसदीय व्यवस्था नै नेपालको लागि नफापेको हो कि यो व्यवस्था नै यो चाहिँ यो जे जे काम गर्न सकिएको छैन, जे जेमा बाधक बनिराखेको छ काम गर्दाखेरिमा, यो चाहिँ व्यवस्थाकै परिणाम हो। नेपालको लागि संसदीय व्यवस्था फाप्दैन भनेर, लोकतन्त्र फाप्दैन भनेर राजाको पालामा पनि भनिएको थियो नि त, त्यही भएको हो कि भन्ने कुरा जो आइरहेको छ।
म अझ तपाईँभन्दा एक स्टेप अगाडि जान्छु। संसदीय व्यवस्था त प्रजातान्त्रिक भयो, यो व्यवस्थाबाट मुनि गइसकेपछि अर्को के, हामीले त राजाको लिडरसिपको पञ्चायत पनि गऱ्यौँ, अर्को संवैधानिक राजतन्त्र पनि गऱ्यौँ, गणतन्त्र अहिले गर्दैछौँ।
हो।
अब योभन्दा मुनि जाने हो भने के? म त त्योभन्दा म त यो टिकाउँदैन, टिक्न दिँदैन। यहाँ के हेर्नुहोस् न,
यो व्यवस्था धेरै समयसम्म यसरी त जाँदा जस्तो देखिएन नि त पूर्व न्यायाधीशज्यू।
मलाई त हेर्नुहोस्, प्रजातन्त्र नै टिक्न दिँदैनन्। कुनै दिन एउटा तपाईँ के भने कुनै डिक्टेटर अथवा कुनै सेनाले कब्जा गरेर भने मलाई डर लाग्छ यहाँ। म तपाईँलाई कारण बताउँछु। यो अहिले सिस्टममा के डिफेक्ट छ? पहिला संवैधानिक राजतन्त्र, त्यसमा के डिफेक्ट थियो त? 65-70वटा देश त्यसैमा चलिरहेका छन्।
हो।
त्यसमा चल्ने तपाईँको बेलायत, जापान, अस्ट्रेलिया लगायत तिनीहरू कत्रो प्रगति गरिरहेका छन्।
हो।
त्यो यहाँ मात्रै किन प्रगति नगर्यो? त्यो सिस्टम दोषी भइदिए त्यहाँ पनि फाल्थ्यो होला नि त। त्यहाँ त सिस्टम दोषी होइन कि व्यक्ति राम्रो रहेछन् त्यहाँ।
हो।
यहाँ फेल खानुमा त सिस्टम राम्रो, व्यक्ति दोषी रहेछन्, नेता दोषी रहेछन्। अब अनि त्यसमा त्यो तपाईँले भन्नुभयो नि त्यो ठिक हो। अझ त्योभन्दा नै स्टेप प्रजातन्त्र नफाप्ने रहेछ भन्ने दिन चाहिँ नआओस् यहाँ। निम्तै राखेका छन् क्या तपाईँको।
हो।
तपाईँ यही हेर्नुहोस् न, आज 120 दिनमा यो सरकार फाल्न पर्छ, पर्ने काम के गरिरहेछ भन्नुहोस् त? कुन फाल्नुपर्ने के काम गर्यो? अनि यो फालेपछि के गर्ने? केही छ? छैन नि। अनि यो निम्ता के? यो पनि भएन भने त नि तपाईँले तपाईँको बच्चालाई नि घिडियो छ, पढ्दैन, तपाईँले आज तपाईँले एउटा चिज ल्याइदिनु भयो, भोलि अर्को चिज ल्याइदिनु भयो, तेस्रो पनि ल्याइदिनु भयो, त्यो भनेपछि ल्याउने चिजै छैन भने त अब के ल्याइदिने भन्दाखेरि अनि तपाईँले के त्यो बच्चालाई गाली गर्ने, कुटपिट गर्नेदेखि अरू केही उपाय हुँदैन नि। त्यस्तै यिनीहरूले यो भित्राउँदैछन्। त्यस कारण तपाईँले भनेको कुराको पहिलो त्यो प्रेसिडेन्सियल सिस्टम अति उत्तम।
हो।
अमेरिका कसरी चलाएको छ? बेलायतबाट छुट्टे 1706मा, 1776मा लामो लेखे, हामी यति कारणले छुट्टिन्छौँ भनेर लेखे, लामो दुई पानाको छ हेर्नुहोस्, हामी यति कारणले छुट्टिन्छौँ। के लेखाएको छ? राजतन्त्र ज्यादै घिडघिडो थियो, ज्यादै उत्ताउलो थियो, ज्यादै एरोगेन्ट थियो, घमण्डी थियो, हामीले गरेको काम कुनै टिक्नै नदिने, सबै उसको बाहुल्यता, ऊ इलेक्सन नहुने, ऊ आफै हेरिडिटरी हुन सक्ने, हामीलाई पनि काम गर्न नदिने, त्यस कारण हामी तिमीसँग बस्न सक्दैनौँ, अब छुटेर आएर हामीले चाहिँ छुट्टै गठन गर्छौँ भनेर खोलेको नि त्यहाँ। उनीहरूले त्यो मर्म र भावना हेरेर त्यसैको त्यो हेर्नुहोस्, त्यो राजतन्त्रप्रति पोखेको रिस थियो नि, त्यो अनुसार काम गरेर आज अमेरिकाले बेलायतलाई टिप्यो नि। बेलायत त बाबामा पेरेन्ट हो, उसको पेरेन्टलाई अहिले अमेरिकाले प्रोटेक्सन दिनुपर्ने अवस्थामा अमेरिका पुगेको छ नि। त्यो किनभने तपाईँको सिस्टमले मात्र होइन, सिस्टम चलाउने मान्छेले हो। हाम्रो पनि अहिले त्यही सिस्टम हो नि त, किन यो फेल भयो? आजको पो तपाईँ काम गर्दै, योभन्दा अगाडि हेर्नुहोस् त, 10 वर्ष चलाएको हेर्नु, तिनीहरू अनुहार हेर्नुहोस् त कसरी देश बिगारे। तिनीहरू जब भइरहन्छन् भने अनि यो देशमा सिस्टम के गर्नुहोस्? त्यस कारण त्यो प्रेसिडेन्ट सिस्टमले काम गर्दैन। अझ बेफाइदा के हुन्छ तपाईँको, प्रेसिडेन्सियल सिस्टममा तपाईँको राष्ट्रपति भर्चुअल डिक्टेटर हुन्छ क्या त्यो। अहिले अमेरिकामा त्यही भइरहेछ नि त। सिस्टमले काम गरेको भए पो त्यहाँ भएको त। त्यहाँको दुईवटा हाउस अफ HOR र तपाईँको सिनेट त तपाईँको आफ्नो ढड्डा छोड्दैन, उसले शिक्षित छन्, विद्वान छन्, कसैको पछि लाग्दैनन्।
हो।
अनि हाम्रो जस्तो त्यो हेर्नुहोस् मिसइन्फर्म डिसइन्फर्म हुने जनतालाई यिनीहरूले यसरी नचाहेर खेलाइरहेका छन् कि कुनै दिन तपाईँले भनेको कुरोमा नि संसदीय व्यवस्था होइन कि प्रजातन्त्र नफाम्ने दिन चाहिँ नहोस्।
हजुर। अब अर्को कुरा, संसदीय व्यवस्थालाई गिजोल्ने काम न्यायालयबाट भयो। अब न्यायालयको विषय पनि पेचिलो बन्यो। नयाँ सरकार त बन्यो, नयाँ सरकारले गरेका हरेक फैसलाहरू न्यायालयले उल्टाइदिएको छ। जस्तो जेन्जी घटनाको सम्बन्धमा बनेको आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने नाममा पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीलाई पक्राउ गरियो, 13 दिनमै उहाँहरू हिरासतमुक्त हुनुभयो। ऊर्जा मन्त्री, पूर्व ऊर्जा मन्त्रीलाई पक्राउ गरियो, उहाँ पनि अदालतको आदेशबाट छुट्नुभयो। र सुकुम्बासी बस्ती व्यवस्थापन गर्ने भन्यो, न्यायालयले अब सुकुम्बासी बस्ती खाली नगर्नु भन्ने आदेश दियो। ट्रेड युनियन विद्यार्थी सङ्गठन खारेज गर्ने भनेर सरकारले भन्यो, त्यो पनि खारेज नगर भनेर न्यायालयले अङ्कुश लगाइदियो। पछिल्लो समयमा 62 63 यताको उच्च पदस्थ कर्मचारी राजनीतिज्ञको सम्पत्ति छानबिन गर्ने भन्यो, त्यो पनि अहिले तत्काल छानबिन नगर्नु, अगाडि नबढाउनु भनेर न्यायालयले फैसला गर्यो। र एमाले उपाध्यक्षलाई सम्पत्ति शुद्धिकरणमा पक्राउ गरिएको थियो, उहाँलाई पनि साधारण तारिखमा छान्न आदेश दियो। हरेक कुरामा चाहिँ न्यायालयले सरकारले गरेका हरेक फैसलालाई उल्टाएको छ। यसलाई कसरी हेर्ने न्यायाधीश, पूर्व न्यायाधीशज्यू? यो न्यायालय पनि अलिकति यो व्यवस्थामा चाहिँ समस्याको रूपमा आएको हो कि भन्ने खालको जनमानसको एक किसिमको धारणा छ। न्यायालयको फैसलालाई सम्मान त गर्नुपर्छ, न्यायालयलाई आदर पनि गर्नुपर्छ, तर न्यायालयप्रति पनि यो किसिमको चाहिँ जनमानसमा जुन टिका टिप्पणी हुन्छ यसलाई कसरी हेर्नुहुन्छ?
तपाईँले भनेको कुरामा खण्डन गर्ने म आवश्यकता देख्दिनँ। अहिले समाजले त्यही बुझिरहेको छ।
हो,
समाज अहिले तपाईँको न्याय प्रक्रियाप्रति पनि हो
आम जनमानसलाई त्यो लागिराखेको छ, किनभने पुराना न्यायाधीशहरू, पुराना पार्टीका न्यायाधीशहरू, न्यायमूर्तिहरू अहिले पनि अदालतमा छन्, उनीहरू नै त्यहाँ भएको भएर यो फैसला आएको हो कि भन्ने त्यो धारणा के होला नहोला, तर त्यो धारणा
पठाएको थियो नि, तिनीहरूले त्यहाँ के सल्लाह दिनु पर्थ्यो? फेरि अन्तरिम काल भनेर हामी चुप लागेको त, हामीलाई त 47 सालका 3 जनाको बहुमत चाहियो नि त, यो अरू 3 जना मान्छे किन थपेको यो? त्यो थप्नु भन्नु पर्थ्यो कि 47 सालको हामी 3 जना बहुमत थियौँ, अहिले त तपाईँहरूले 3 जना उनीहरूको बहुमत गर्नुभएछ भने हामीले काम कसरी गर्ने? यो हामीलाई हुँदैन। 47 सालकै आउनुहोस् भन्नु पर्दैन थियो, भनेन। नभनेपछि के भयो तपाईँको? सुशीला कार्कीको इन्टरभ्यू हेर्नुहोस् त, बालुवाटारमा मध्यरातमा 2 जना सदस्य गइसकेपछि उनीहरूलाई सूचना नगरिकन अनि 2 जना तपाईँको त्यो हाम्रो नामै दिएको थियो लेखक र अर्को वर्षमान पुन, उनीहरूको उपस्थितिमा उनीहरूले दिएको लिस्ट अनुसार नियुक्ति गरेको त तपाईँको यो त जेनरल नलेज होइन कि जुडिसियल नोटिसमा लिने कुरो हो नि त।
हो हो
यो कसले बिगार्यो? तर हो त्यही कारणले गर्दा अहिले अदालतको बदनाम भएको नि, त्यही कारण हो नि अदालतप्रति आस्था कम भएको नि। यो सुधार्न कसले सकिन्थ्यो नि त, त्यही सुधार्न सकिन्थ्यो नि त। यो 3 जना मान्छे फाल्टु किन? 3 जना हामी र 1 जना कानुन मात्रै 4 जना मात्रै राख्दै भयो नि, किन राखेको भनेर भन्दै भए हटेको थियो नि तिनीहरूले। जसरी तपाईँको संवैधानिक जसरी हटायो नि, त्यो किन उनीहरूले त्यो हटाएन त? कारण आफैले निम्त्याएको नि। अब तपाईँको हेर्नुहोस् यहाँनिर क्वेसन के आउँछ त, हो होइन अड्कल गर्न सकिन्छ क्या। होइन त्यहाँ तपाईँको संविधान भनेको नि, संविधान भनेको what the जजेस से is constitution भनिन्छ क्या, जजले जे भन्यो त्यही संविधान भनिन्छ। त्यहाँ 21 जना छन्।
हो
संविधानको धारा 129ले के संविधान के भन्ने भन्ने कुरो उनीहरूलाई अधिकार दिएको छ। हामीले त्यहाँ उनीहरूको अधिकार विरुद्ध हामी बोल्न सक्छौँ, यस्तो भएन भन्न मिल्छ भन्न सक्छौँ, मैले भनिरहेकै छु। तर आधिकारिक त उनीहरूको। म आफै पनि के देख्छु तपाईँको कुनै कुनै आदेश र फैसला यो किन यस्तो आइदिएको होला। म पनि त्यहाँ 30 वर्ष वकालत गरेँ, मैले संविधान पढेको छु, त्यहाँ मैले 8 वर्ष काम पनि गरेँ, संविधान त यसो भन्छन्, यो यस्तो किन आएको होला? अथवा तपाईँको भनौँ न सरकारलाई काम कारबाहीमा ठप्प पार्ने गरी नि यस्तो आदेश त नगरिदिएको भए हुन्थ्यो नि त।
हो
गर्नै परेको भए सरकारले बोलाएर अनि त्यहाँबाट पुरै सुनेर अथवा त्यसलाई भोलिपल्टै चाहिँ पेशीमा चढाएर पूर्ण हेर्ने गरी टुङ्गाइदियो भने त मेरो नै आत्माले भन्छ क्या, मेरो नै मनले भन्छ, यो मेरो मनको कुरो मैले त बोल्न पुरा पुरा अधिकार छ मलाई। त्यस्तो कुनै कुनै फैसला नआएका होइनन् हेर्नुहोस् त्यहाँ। त्यो यसले गर्दा के हुन्छ, यस्तो मसला हुन्छ नि तपाईँको अदालत अहिले देखिन सक्ने तत्त्व छ नि, अदालतमा तपाईँको अहिले लखेट्ने तत्त्वहरू छन्, तर तिनीहरूले त्यसो गर्नु हुँदैन।
हो हो
हेर्नु फेसबुकमा त्यो न्यायाधीशले कति गाली गरेको छ, त्यो गाली गरेपछि त्यो न्यायाधीशले कसरी मुद्दा छिन्छ?
हो
त्यसलाई त प्रोटेक्सन चाहिन्छ नि त। एउटा सबै गाली गर्ने सबै तरिका हुन्छ नि, त्यो छाडा भइरहेको छ, त्यो नभएको होइन।
हो
तर त्यसको प्रोटेक्सन गर्ने चाहिँ हाम्रो हेर्नुहोस् त्यहाँ अघि, तर प्रोटेक्सन गर्न लागेको काम पनि अदालतबाट आउनु पऱ्यो नि।
हो
यसो सरसर्ती हेर्दा नि एउटा लेम्यान पढे लेखेको मान्छे अथवा सामान्य वकिल, म जस्तो सामान्य वकिल हुँ, सामान्य न्यायाधीश हुँ, त्यही पेसा हुनाले मैले नि अलिअलि यसो कन्सेप्ट दिन्छ नि, तर त्यो अलिकति आधिकारिक त्यो हो, हामी त्यसको विरोध गर्न मिलेन, त्यो फैसला मान्नै पर्छ हामीले। जस्तो अमेरिकाको प्रेसिडेन्ट त्यो उसले भन्थ्यो नि तपाईँको अल गोरले जुन बुससँग चुनाव हार्यो नि, फ्लोरिडा स्टेटबाट हार्यो चुनाव, ऊ सुप्रिम कोर्टमा आउन सक्थ्यो, ऊ आएन। उसले के भन्यो तपाईँको, यो फैसला भएन, मलाई चित्त बुझ्दैन हो, तर अमेरिका प्रजातन्त्र हो, म यो फैसला मान्छु भन्यो नि, म अर्को मुद्दा गर्दिनँ, पुनरावेदन गर्दिनँ भन्यो नि उसले। त्यस्तै के भने तपाईँको हामीले मान्नुपर्छ, तर कतिपय फैसला यस्तो आएको नआएको होइन, कस्तो भने तपाईँको अनि यसले त सरकार ठप्पै हुन्छ नि त, विकास कसरी हुने? यसले के भने सरकारको अभियान छ भ्रष्टाचार निर्मूल गर्ने, अब यस्तो आएपछि अनि त्यहाँबाट अप्ठ्यारो पर्छ नि त, यस्तो किन आयो होला, यस्तो नआइदिएको भए हुन्थ्यो होला भन्ने त 3 करोड नेपालीको एक्सप्रेस गर्ने हक हो नि त्यो।
हो
त्यो यो नआएको होइन भएको, तर यो हुँदैमा हामीले के भन्छ तपाईँको यो हुन दिन हुँदैन हामीले। यति अदालत त्यो आएपछि तपाईँको त्यसलाई केस स्टडी गरौँ न नि। तर खालि के भन्छ म यति रिक्वेस्ट गर्छु, सरकारको यति गर्न सक्छु म मजाले, सरकारको भ्रष्टाचार नियन्त्रण गर्ने अधिकारमा जुडिसियरी न्यायपालिका सर्वोच्च त्यतिकै साथ चाहिन्छ। त्यसकारण जबसम्म सरकारले आफ्नो काम गर्दाखेरि संविधानको र सीमा नाग्दैन त्यो अवस्थासम्म तपाईँको सर्वोच्च अदालतले त्यसलाई पालना गर्नुपर्छ, सर्वोच्चले गर्छ भन्ने चाहिँ तपाईँको मेरो धारणा छ। किनभने मैले
हजुर, तर पूर्व न्यायाधीशज्यू, अब न्यायालयको फैसलामा पनि कस्तो कुरा आयो भने यस्तो एमाले उपाध्यक्षलाई सम्पत्ति शुद्धिकरण मुद्दामा व्यवसायी दीपक भट्टसँग कनेक्सन भएको भनेर उहाँमाथि अनुसन्धान भयो होइन, र उहाँलाई म्याद थपेर हिरासतमा राखी अनुसन्धान गरियो। अन्ततः उहाँमाथि 18 करोड बिगो दाबी गरिएको थियो, तर अदालतले साधारण तारिखमा छान्न आदेश दियो। रवि लामिछानेलाई किन त्यसो भएन भनेर एक थरीले चाहिँ यहाँ त्यो विषयलाई पनि निकालेका छन्। यो किन एउटै न्यायालय, एउटै संविधान हो, एउटै कानुन हो, कोही व्यक्तिको हकमा केही फरक खालको मुद्दा आउँछ, अब बिगो दाबी गर्दा गर्दै पनि साधारण तारिखमा छान्न आदेश दिएको छ, रवि लामिछानेको किन त्यसो भएन, त्यत्रो धरौटी रकम किन लियो भन्ने कुरा पनि आइरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
यसमा चाहिँ म तपाईँ यस्तो झट्ट हेर्दा आपत्तिजनक देखिन्छ, तर म त्यस्तो देख्दिनँ क्या, देख्दिनँ। के भन्दा हेर्नुहोस् न, दुई तिनवटा कारण छ। एउटा कुरो के भन्दा तपाईँको कस्तो मुद्दामा थुनाव राख्ने कस्तोमा नराख्ने कानुनले गाइडलाइन दिएको छैन। त्यो 3 वर्ष नआएकोमा त्यो न्यायाधीशको तजबिज, स्वविवेकमा तजबिज छोडिदिएको छ। स्वविवेक भनेको कुरोको जिल्ला अदालतको जुन न्यायाधीशले अथवा विशेष अदालतको जुन न्यायाधीशले आदेश गरे नि उनीहरूको स्वविवेक हो एउटा यो। अर्को भने तपाईँको त्यो मुद्दा फाइनल भइसकेको छैन। सरकारलाई चित्त बुझेन भने सरकार त्यो 73 नम्बर भन्ने छ करेक्सनल जुरिस्डिक्सन, त्यो माथि जान बाँकी नै छ।
हजुर,
अर्को फेरि अन्तर्राष्ट्रिय मान्यता के भने तपाईँको नि पहिला सुन अनि मात्र थुन्ने र छोड्ने विचार गर भनेको छ।
हो,
सुनेपछि के भने त्यो जिल्ला अदालतको जो न्यायाधीशले छोडे नि त्यहाँदेखि यो मुद्दा हो, मन्त्री भइसकेको मान्छे हो, घर खात यिनै छ, भागेर जाला जस्तो देखिँदैन, अहिलेको प्रमाण पनि ठिक ठिकै छ, त्यसले गर्दा म अहिले यसलाई कति लाख हो त्यतिमा छोड्छु भनेको होला। त्यसमा हामीले के भने अन्यथा ठान्न मिल्ने अवस्था ठान्न हुँदैन त्यसमा। अर्को के भने त्यो सर्वोच्च अदालतले एउटा युनिफाइड रूपमा क्या हुने किसिमको व्याख्या गरिदिएको छैन। त्यो थुनिसकेपछि अथवा छुटिसकेपछि कस्तो अवस्थामा तिमीले छोड्नै मिल्दैन, थुन्नै पर्छ, कस्तो अवस्थामा थुन्न मिल्दैन, छोड्नुपर्छ व्याख्या गरिदिइसकेको छैन। त्यो नभएको कारणले भएको हो। त्यसमा मलाई लाग्छ कि भने तपाईँको हाम्रो अहिलेको जिल्ला न्यायाधीश विशेष न्यायाधीश छ नि, तिनीहरू अहिले बडो परिपक्व काम गरिरहेका छन् क्या। अहिले मान्छेको आस्था तपाईँको जिल्ला अदालत भयो, विशेष अदालतमा धेरै मान्छेको आस्था छ। त्यस कारण त्यो उनीहरू पनि यही सोसाइटीको मान्छे हो नि त। अब अर्को त्यहाँ के डिफेक्ट हुनसक्छ भने अहिले अख्तियारले तपाईँ सम्पत्ति शुद्धिकरणले प्रहरीले कतिपय मुद्दाहरूमा पहिला चुप लगाएर बस्ने, जब समाज तात्छ अनि विरोध हुन थाल्छ अनि त्यहाँबाट झुक्क्याउनुलाई धेरै बिगो राख्ने, मुद्दा चलाइदिने, कोर्टमा थप थोपारिदिने क्या। अब मिडियाले त के भन्छ, फलानु मन्त्रीलाई फलानु दलको मन्त्रीलाई यति करोड बिगो दाबी गरेर मुद्दा चलायो भनेपछि के भयो तपाईँको, ओहो यी मन्त्रीहरू खाइरहेका थिए ठिक भएछ भन्छन् नि, ठिक भयो भन्छन्, तर त्यहाँ के छ त फेरि थाहा छैन। हुनसक्छ तपाईँको। अब हेर्नुहोस् भुटानी शरणार्थी काण्ड हेर्नुहोस् न, फैसला भयो के त्यसमा सबै पऱ्यो त?
हो,
परेको छैन नि। अदालतले तोकेर यसलाई किन छोडे त भन्न पाउँदैन नि। ल्याएको मुद्दा हेऱ्यो नि त्यसको, त्यही ठुला मान्छेलाई बाहिर पार्नको लागि नै सात बुद्धि भएको नि त्यो। अनि तपाईँको के भयो त्यहाँ, धन्न अदालतले त्यति गर्यो नि त्यहाँ। देख्नुहोस् त, दुईवटा दलको मन्त्रीलाई बचाउन कसरी दुईवटा दल लाग्यो, दुईवटा त्यो पश्चिम र पूर्व हेर्ने मान्छे कसरी मिले? हामी तिमी पूर्व म पश्चिम हेऱ्यो भने त हामी दुवैजना फस्छौँ, हाम्रो दुई मान्छे फस्छन्, मिल्न पर्यो।
हो हो। धाक धम्कीको भाषा पनि बोल्न थाल्यो कि न्यायालयमाथि। जस्तो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा अहिले हङकङतिर हुनुहुन्छ, कहिले उहाँ हङकङको चाहिँ गल्लीमा हिँडेको दृश्यहरू आउँछ, कहिले उहाँ लिफ्ट चढ्दै गरेका दृश्यहरू आउँछन्। उहाँ चाहिँ म नेपाल चाहिँ आउन चाहन्छु, घर नेपाल फर्कन चाहन्छु, तर मलाई चाहिँ अनुसन्धान नगरियोस्, वातावरण सजिलो बनाइयोस् भनेर उहाँले अनुनय विनय गरेर सम्पत्ति शुद्धिकरणलाई पत्र लेख्नुभयो अगाडि। अहिले पनि उहाँ त्यही भन्दै हुनुहुन्छ। त्यस्तो गर्न मिल्छ त?
त्यो त उहाँको
सरकारले त्यसो त्यो भन्दैमा उहाँलाई कुनै मुद्दा नचलाउने भन्ने हुन्छ र पूर्व न्यायाधीशज्यू?
त्यो त हुँदैन। उहाँको भन्ने कुरो रिक्वेस्ट त उहाँको अधिकार हो, उहाँले त मुद्दै गरे हो नि, मलाई नसमात्नु भने आज मुद्दै गरे हो नि।
हो, नेपाल आउने वातावरण सिर्जना गरियोस्, हामीमाथि धरपकड नगरियोस्।
अब त्यो आएको त्यो उसको अधिकार भयो, त्यसमा हामीले के कुरा गर्ने। तर कोर्टले त्यसलाई नोटिसमा लिँदैन। कोर्टले, म तपाईँलाई भन्दै थिएँ नि, अहिले यो जुन अहिले हाम्रो विष्णु पोखरेलको कुरा गरौँ नि, हुनसक्छ सायद अनुसन्धान ढिलो भयो। हेर्नुहोस् ढिलो के भयो तपाईँलाई म बताउनु सक्छु तपाईँको। अहिले तपाईँको त्यो हाम्रो के अरे तपाईँसँग कुरा गरेँ त्यो राजदरबार हत्याकाण्ड, त्यसमा अहिले अनुसन्धान गरेर म ठोकेर भन्न सक्छु के आउँछ तपाईँको, जुन मान्छे हत्या भएको उनै छैन, ठाउँ नै छैन, बिल्डिङै छैन, देख्ने मान्छे कति मरिसक्यो छैन, पोस्टमार्टम छैन, केही छैन, त्यसबाट अहिले खास आउँदैन नि।
हो हो, त्रिभुवन सदनै छैन भत्काइयो।
त्यस्तै तपाईँको ढिलो, त्यही मैले भन्दै थिएँ, हामी अर्कोपट्टि ध्यान गयो, त्यो भुटानी सडक त्यतिले पुग्दैन नि मान्छेहरू, अभियुक्त त बढी हुनुपर्थ्यो नि। अहिले फाइल खोल्ने हो भने तपाईँको त्यो गिरिजाबन्धुको गिरिबन्धुमा खोल्ने हो भने कहाँ त्यो तपाईँको मुद्दा जेल जाने अपराध प्रमाण म सङ्कलन गरिदिन सक्छु, म गरिदिन सक्छु, म अधिकार नभए गृहबन्धुको त्यो उसले त्यो सबै टिप्पणी लिएर तपाईँको
हो, गिरिबन्धुको हो। गिरिबन्धुको चाहिँ ए केपी ओली जेल जाने प्रमाण त गिरिबन्धुको तपाईँ सङ्कलन गर्न सक्नुहुन्छ?
प्रशस्ति छ, प्रशस्ति फाइलै नखोल्दै बितायो त। अर्को तपाईँको हेर्नु उ त्यो गोकर्ण रेस्टुरेन्ट 6 वर्ष बाँकी हुँदा म रिन्यू गरिदिएँ।
हो
अर्को हेर्नुहोस् त कोरोनाको औषधि काण्डको कुरा हेर्नुहोस् त त्यहाँ, यी सबै अब त्यस्तो भएपछि झारतिर मुद्दा गरेपछि अनि त्यहाँबाट तपाईँको भएको थियो। अब दोष अदालतलाई किन भन्नुहोस् त? हो, रिटको कुरो डाइरेक्ट सर्वोच्च अदालतमा लाग्ने कुरो जहाँसम्म तपाईँको के भन्दाखेरि सार्वजनिक सरोकारको विवादको नाममा अनि त्यो जुन आदेश आउँछ नि, हो त्यस्तोमा चाहिँ नि कुनै कुनैमा हामी देखिराखेकै छौँ के भन्दा यस्तो नआइदिए भए हुन्थ्यो भनेर त म अहिले तपाईँसँग भन्दैछु नि, यसले त असर गर्छ नि त, यो त नजिरै बन्छ। जस्तो मैले तपाईँलाई भने होइन, त्यो 52 जनाको भागमा तपाईँसँग भने होइन, यस्तो नआइदिए भए हुन्थ्यो नि त, यसले त सरकारलाई अध्यादेशमा बाटो खुल्यो नि त भने नि मैले तपाईँलाई।
हो
मैले अर्को पनि भनेको थिएँ, यसले त के भन्छ तपाईँको संवैधानिक परिषद जति एकजनाकै ल्याइदिनु तपाईँसँग भनेकै हो। अर्को तपाईँको संसद सुनाइ छले भइगयो नि त भने हो नि त्यो, अब नजिर भयो नि त्यो। 5 जनाले बनाएका छन्, अब त्यसलाई 7 जनाले खारिज गर्नुपर्छ। अहिले 7 जना कहाँ छ त्यो संवैधानिक परिषदमा? छैन नि। यस्तो नआउनु पर्थ्यो नि त, नआइदिएको नि त भनेकै हो नि। मलाई त म त अलि भनिरहन्छु, त्यो पूर्व न्यायाधीश समाजले पनि यो फैसलाको बारेमा पहिलोपटक बोलेकै हो नि। अझ उसले त यहाँ त राजनीतिक गन्ध देखियो नि त भनेको नि त्यो।
हो
अनि यस्तो गर्दा तपाईँको नि केहीले गर्दा राम्रो कुरोलाई नि, राम्रो कुरोलाई बिगार्नलाई केहीले काफी हुन्छ, केहीले सपार्नलाई धेरै लाए पनि गाह्रो हुन्छ क्या तपाईँको। यहाँ समस्या हो। तर हामीले के भन्छ तपाईँको यो सर्वोच्च अदालतलाई पनि हामीले यसरी विवादमा ल्याउन लाग्यौँ भने यसले अब हामी कसरी न्याय पाउनु पर्छ। यसले हेर्नु धेरै राम्रा फैसला नै आएका छन्। त्यही हेर्नुहोस् न, संसद विघटन दुईवटा होइन, अर्को हेर्नुहोस् अस्तिको त्यो मैले नाम बिर्सेँ, अहिले भर्खर आएको छ प्रकाशित भएछ, त्यो वातावरण सम्बन्धी कति राम्रो गाइडलाइन दिएको छ क्या, सबै स्थानीय तहका तिनै तहको मिलेर यसो गर्नु भनेको छ नि, त्यो राम्रो राम्रो फैसला आएका छन्।
हो
त कुनै कुनै त्यो राम्रो राम्रालाई एउटा दुईवटा नराम्रोले शङ्कास्पद विवादितले नि अनि त्यहाँ असर गर्छ।
नराम्रोले।
अब मान्छेले गुण गाउँदैनन्, यति राम्रो फैसला गरेको छ, 98 गऱ्यो तिमीले दुईवटा किन बिगारेको भन्दैनन्। मान्छेले के भन्छन्, दुईवटा यसरी बिगारे यो के गरे अदालतले, भागभन्डा भनिदिन्छन् क्या त्यहाँ। सबैमा त भागभन्डा कुरा आउँदैन। त्यो यो त्यसैले के भन्छ भने हाम्रो अहिले किन नमिलेको छ भने नि सरकारलाई अरू सुध्रिनु पर्दैन, खालि पार्लियामेन्ट्री कल्चर अनुसार क्याबिनेट सिस्टम गभर्मेन्ट यसो तपाईँहरू चलाउनुहोस्, काम पुग्छ भन्छु म। अब हाम्रो विधायिकाले त के भन्ने त, त्यो त बोलाउँदा जाने हो, प्रधानमन्त्री गइदिनु पऱ्यो, क्वेसन सुनिदिनु पऱ्यो, जवाब दिनु पऱ्यो। अब त्यो त उनीहरू त्यही हल्ला गर्ने ठाउँ नै हो त्यो त। हेर्नुहोस् त्यो त खालि त्यो टेबल कुर्सी भाट्नु भएन, माइक भाँच्नु भएन, अरू त हल्ला गर्ने ठाउँ नै हुन्थ्यो, जहाँ पनि हल्ला गरिहाल्छ नि। त्यसमा के भने अदालतले के भन्छ तपाईँको नि, अहिले सार्वजनिक सरकारको विवादले अदालतले टाइम पनि लिएको छ। अनि सार्वजनिक सरकारको विवाद जुन उद्देश्यले बनाइएको थियो नि, त्यो उद्देश्यले बनाइएकोमा अदालत कन्ट्रोल हुनु पऱ्यो क्या, त्यसमा सीमित अदालतले कन्ट्रोल गर्नु पऱ्यो। इन्डियामा कन्ट्रोल गर्नु त्यो अहिले हाम्रो 133(2) हो त्यो किन विकास भएको भने तपाईँको इन्डिया धेरै गरिब ठाउँ हो, अनि त्यहाँ शिक्षा सब ठाउँमा पुगेको छैन, उनीहरूलाई आफ्नो अधिकारै ज्ञान छैन। त्यो किन विकास गर्यो भने क्या, यो देशमा शिक्षित नभएको धेरै छन्, अपढेका धेरै छन्, गरिब छन्, जसलाई आफ्नो अधिकारै थाहा छैन, जबकि त्यो अधिकार सरकारले मिचेर खाइरहेको छ भनेर ए यस्तोमा कहाँ तिनीहरूले दुःख पाउनुहुन्छ र, जोसुकैले मुद्दा ल्याइदेऊ न हामी न्याय दिन्छौँ भनेर त्यसरी विकास भएको क्या त्यो। जो मान्छे दूरका छन्, वकिल थाहा छैन, अधिकार थाहा छैन, वकिलसँग पैसा लान सक्दैनन्, सर्वोच्च छ भन्ने थाहा छैन, त्यहाँबाट न्याय पाइन्छ भन्ने थाहा छैन, त्यस्ता मान्छेको तपाईँले तिमी समाजको चनाको मान्छे रहेछौ, त्यो ल्याइदेऊ न हामीलाई, तिनीहरू न्याय दिन्छ भने विकास भएको। तर अहिले के भने हामी अलिकति त्यो सार्वजनिक सरकारको मुद्दा हो, अलिकति त्यसको कतिमा त मिसयुज पनि भएको छ। हेर्नुहोस् त्यहाँ जति खारिज भयो त्यो मिसयुज हो नि, त्यो ओभरयुज पनि भएको छ। यो कन्ट्रोल कोर्टबाट गरेपछि टाइम पनि बच्छ, अनि तपाईँको यसले सेपरेसन पावर पनि पुरा मान्यता प्राप्त हुन्छ, त्यहाँ तपाईँको सुधार हुनुपर्छ।
हस्, समय र संवादको लागि हार्दिक धन्यवाद छ पूर्व न्यायाधीश।
ल तपाईँलाई धन्यवाद। ल।